नमस्कार प्रिय दर्शकवृन्द, स्वरचना साहित्य संगमको गाउँखाने कथाको आजको यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। म सञ्जय गौतम, स्वरचना साहित्य संगमको सञ्चालकको हिसाबमा आज फेरि हजुरहरूको समक्ष गाउँखाने कथाको कार्यक्रम लिएर उपस्थित भएँ र आज हो 26/4/2025 शनिबारको दिन र हामी सप्ताहमा आइतबार गर्ने हाम्रो कार्यक्रमहरू आइतबार हुन्थ्यो र सुविधा असुविधाहरूलाई मध्यनजर राख्दै हामीले आज शनिबार यो कार्यक्रम सुरु गरेका छौँ। र प्रिय दर्शकवृन्द, हजुरहरू छिटोभन्दा छिटो गरेर जोडिँदै गर्नुहोला र आफ्ना आफन्तहरूमा वाट्सएप, फेसबुक उदी सेयर गर्नुहोला। त्यति बेरसम्म हामी पनि फेसबुक उदी लिङ्क सेयर गरेर हामी बैठकमा आउनेछौँ, हजुरहरू बैठकमा आउनेछौँ र 1 मिनटको समय दिनुहोला। नमस्कार छ, सबैलाई स्वागत छ। हामी आइसकेका छौँ हजुरहरूको समक्ष।
नमस्कार।
यहाँ अहिलेसम्म त जिरो देखाइरहेछ हाम्रा दर्शकवृन्दहरू, एउटा लाइक चाहिँ आइसकेको छ अहिलेसम्म र छिटो जोडिने प्रयास गर्नुहोला। आज 10 मिनट अगाडि हामी हजुरहरूको समक्ष उपस्थित भयौँ। हामीले दिएको समय 8 बजे थियो र 8 बजीभन्दा अगाडि नै हामी हजुरहरूको समक्ष उपस्थित भइसकेका छौँ र साहित्य संस्कृतिप्रति समर्पित यस पेजलाई हजुरहरूको माया र सपोर्ट सधैँ बनिरहोस् भन्ने आशा गर्छु। र प्रिय दर्शकवृन्द, हजुरहरूलाई ज्ञात छ होला, हामी गाउँखाने कथाको कार्यक्रम गर्दैछौँ अहिले र यो दोस्रो तेस्रो कार्यक्रम हो गाउँखाने कथाको र भोलि पनि एउटा कार्यक्रम छ। भोलि हाम्रो बिचमा राजु दाहालजी आउनुहुन्छ प्रश्नकर्ताको रूपमा र आज हाम्रो समक्ष प्रश्नकर्ताको रूपमा आउनुहुँदैछ सविता रेग्मीजी। उहाँलाई हामी धेरै धेरै स्वागत गर्दछौँ।
नमस्कार।
नमस्कार छ, स्वागत छ हजुर।
नमस्कार नमस्कार, स्वागत छ सबैजनालाई।
हजुर, उहाँ बाक्सा डिस्ट्रिक्टबाट हुनुहुन्छ र उहाँलाई छोटकरीमा आफ्नो परिचय दिन म अनुरोध गर्दछु।
मलाई यो हजुर नमस्कार। पहिलो चाहिँ म सबैजना स्वरचना यो गाउँखाने साहित्य सङ्गमको सबैजनालाई म नमस्कार गर्न चाहन्छु र मेरो नाम सविता रेग्मी हो। मेरो घर बाक्सा जिल्ला निकासी गाउँमा सोहोबारी गाउँको हो र मेरो भाइ यो एउटा मौकाले यो एउटा स्वरचना साहित्य सङ्गममा यो गाउँखाने कथाको प्रश्नहरू राख्नलाई मलाई उहाँहरूले चुन्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ। हजुरले सजिलै हाम्रो कुरालाई मानिदिएर हाम्रो बिचमा आएर प्रश्नकर्ताको रूपमा आज उभिनु भइरहेछ। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा 3जना दर्शकवृन्द जोडिसक्नु भएको छ र उहाँ को को हुनुहुन्छ त हामीले चिन्न सकिएन। कृपया मेसेज गरिदिनु होला, कमेन्ट गर्नु होला ताकि हामीले थाहा पाऊँ। नमस्कार हजुरहरूले दुवैलाई भनेर सरिता गौतमजीले भन्नुभएको रहेछ। उहाँ नमस्कार छ तपाईँलाई पनि।
नमस्कार नमस्कार सरिता गौतमजीलाई पनि।
अरू 4जना अहिलेसम्म जोडिसक्नुभयो। को को जोडिँदै हुनुहुन्छ कृपया कमेन्ट गर्दै जानुहोला, राधे राधे भनेर लेख्नुहोला। हजुरहरूको कमेन्ट हेरेर हामीले थाहा पाउनेछौँ को को जोडिसक्नु भइरहेछ भनेर र हामीले सक्दो लिङ्कहरू सेयर गरिसकेका छौँ। अभिराज कौशिकजी नमस्कार छ, नमस्कार छ हजुर। तुलाराम अधिकारीजी राधे राधे, राधे राधे। टङ्क सुवेदीजी गुरुजीलाई पनि राधे राधे छ, स्वागत गर्दछु सबैजनालाई। 5जना जोडिसक्नुभयो। 7 बजेर 52 मिनट भइरहेछ, 8 मिनट हाम्रो बिचमा रहेको छ। 8 मिनट पछि हामी प्रश्नहरू सुरु गर्नेछौँ। त्यसको अघि हाम्रो दर्शकवृन्दहरूलाई हाम्रो स्वरचना साहित्य संगम प्रति केही प्रश्न राख्न छ भने हजुरहरू अवश्य सोध्न सक्नुहुन्छ, निर्धक्क भएर सोध्न सक्नुहुन्छ र हाम्रा प्रश्नकर्ता महोदयजीलाई पनि केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ। तपाईँको स्क्रिनमा कमेन्ट देखाउँदैछ?
छैन त।
कमेन्ट अब अस्तिकै जस्तो हुन्छ होला।
छैन, देखाएको छैन।
कमेन्टमा जानुहोस् त, त्यहाँ मोर भनेर एउटा अप्सन दिएको छ होला, त्यहाँ गएर कमेन्टमा टच गरी हेर्नु त। भिडियो अफ भएन भने देख्न पाउनुहुनेछ।
मोर।
हजुर,
हजुर, मोरमा त गएँ, त्यहाँ पछाडि
त्यहाँ कमेन्ट छ होला सायद लेखेको।
छैन छैन।
के के अप्सन देखाइरहेछ त्यहाँ मोरमा जाँदा? उहाँ त अन्तर्ध्यान हुनुभयो, सायद केही अफ गरिदिनु भएछ क्यार। 6 जना लाइभमा जोडिसक्नु भएको छ यतिमध्ये 6 जना। विराज कौशिकजी हुनुहुन्छ, तुलाराम अधिकारीजी, टङ्क सुवेदीजी, सरिता गौतमजी हुनुहुन्छ र जो जो पनि यहाँ जोडिँदै जाँदै हुनुहुन्छ कृपया कमेन्टमा राधे राधे भनेर दर्शाउनु होला ताकि हामीलाई थाहा होस् को को आउनुभयो भनेर। प्रिय दर्शकवृन्द, हजुरहरूलाई थाहा छ होला स्वरचना साहित्य सङ्गमका हामीले गरेका लाइभ कार्यक्रमहरू महिना दिनभित्रमा आफै आफै डिलिट हुँदैछन्। फेसबुकको नियम रहेछ, लाइभ कार्यक्रमहरू एक महिनामा डिलिट गरिदिँदो रहेछ र त्यही असुविधाले गर्दा हामीले अब युट्युबतिर सर्ने विचार गरेका थियौँ र युट्युबमा साह्रै दुःख लाग्दो कुरो हो, 50 जना सब्सक्राइबर नभइकन लाइभ गर्न सकिँदो रहेछ र स्वरचनाको परिवार यति ठुलो भए तापनि अहिलेसम्म हाम्रो स्वरचनामा 50 जना सब्सक्राइबर पुगेका छैनन् र त्यसैले हामीले युट्युबमा अहिले कार्यक्रम गर्न नसकेर फेसबुकमै फेरि हामी कार्यक्रम गर्न आउँदैछौँ। उहाँ फेरि आइसक्नु भएको छ, कमेन्ट हेर्दै हुनुहुन्थ्यो, उहाँ अन्तर्ध्यान हुनुभयो फट्टै र के भएको हो पनि उहाँले यसो विचार गर्नुहुन्छ कि कोसिस गर्नुहुन्छ कि?
यो मोरमा जब गएँ त्यहाँ पछाडि आफै आफै भिडियो अफ भएर गयो। म पनि त्यस्तो ज्ञात छुइनँ यो बारेमा, भर्खर पहिलो भन्दा पनि मलाई गल्ती हुँदैन।
अच्छा, होइन त्यही त के हुन्छ अब यी सेटिङहरू अलिकति बुझ्न साह्रो पर्छ मलाई पनि यो, किनभने फेसबुकबाट डाइरेक्ट लाइभ गरिएको होइन, यो एउटा स्ट्रिम यार्ड भन्ने एउटा एप्लिकेसन हो, फेसबुक गुगलबाट सर्च गरेर गरिएको र त्यसैले हामीले अलिकति
हजुर, यहाँ केमा हेर्दाखेरि यहाँ कमेन्टहरू पाउँछ भन्नुभयो मोरमा होइन?
मोरको अप्सनमा गएर त्यहाँ सायद कमेन्टको अप्सन देखाएको हुन्छ होला मोरमा गएपछि, हेर्नुहोस् त।
हजुर। अनि सरिता गौतम, नमस्कार हजुरहरू दुवैलाई। विराज कौशिक नमस्कार।
कमेन्ट।
हजुर, विराज कौशिक। तुलाराम अधिकारी राधे राधे भन्दै हुनुहुन्छ उहाँले, उहाँलाई पनि जय श्री राधे। टङ्क सुवेदीजीले पनि राधे राधे भन्दै हुनुहुन्छ। हजुर राधे राधे। सरिता गौतम, सबिता रेग्मी हजुर हो भनेर सोध्दै हुनुहुन्छ। हजुर हजुर, मै हो सबिता रेग्मी भनेको चाहिँ।
मेरोमा अलिकति यो कमेन्ट केही भएर नि त लास्टको कमेन्टहरू देखाउँदैन, के भएको हो अब मैले पनि बुझ्न सकिनँ। तपाईँ त फेरि अन्तर्ध्यान हुनुभयो, केही छैन। 4 जना हाम्रो बिचमा जोडिसक्नु भएको छ, छिटो छिटो गरेर लिङ्क सेयर गरिदिनु होला कृपया, ताकि सबैले गम पाउन्। कसले कसले सेयर गर्नुभएको रहेछ मैले भरे हेर्न पाउनेछु र सेयर गरिदिनु भयो भने हामीलाई राम्रो लाग्छ, हाम्रो उत्साह बढ्नेछ। रामचन्द्र जोशीजी राधेश्याम, राधेश्याम छ, स्वागत छ हजुर। र उहाँ फेरि हराइसक्नु भएको थियो, फेरि आइसक्नुभयो र अहिले हाम्रो बिचमा 6 जना जोडिनु भयो। र प्रिय दर्शकवृन्द, सबैजनालाई फेरि एक खेप नमस्कार गर्दछु। स्वरचनाको अति नै महत्त्वपूर्ण धार्मिक, साहित्यिक र सांस्कृतिक पेजमा हजुरहरू जोडिसक्नु भएको छ। आज 26/7/2025 शनिबार हो, बेलुकी 8 बज्न लागेको छ र हामी गाउँखाने कथाको प्रश्नोत्तरी कार्यक्रम लिएर हजुरहरूको समक्ष लाइभ आइसकेका छौँ। सबैले सेयर गर्नुहोला, सबैले लाइक कमेन्ट गर्नुहोला र आजका प्रश्नहरू अति नै राम्रा छन्। पुर्खौली हाम्रो संस्कृति हो गाउँखाने कथा भनेको, र मलाई लाग्छ हजुरहरूले आज उहाँले सोध्नुहुने प्रश्नहरूको सबै प्रश्नहरूको उत्तर सजिलै दिन सक्नुहुन्छ भन्ने र म आशा गर्छु हजुरहरू अन्तिमसम्म जोडिराख्नुहुन्छ भन्ने। र 58 भयो, अब 2 मिनटपछि हामी आजको प्रश्नोत्तरी कार्यक्रम सुरु गर्नेछौँ। त्यसको अघि रामचन्द्र जोशीजी, हरिशरणम हरिशरणम प्रभु, नमस्कार। सोमनाथ रेग्मीजी राधे राधे छ, सरलाई राधे राधे स्वागत गर्दछु। र सबैजनालाई स्वागत छ। 8 जना जोडिसक्नु भएको छ अहिलेसम्म। र कसैले यदि पेजलाई फलो गर्नुभएको छैन भने फलो बटनलाई दबाइदिनु होला। मैले एउटा अनुरोध गरिरहेको थिएँ हजुरहरू समक्ष, स्वरचना साहित्य संगमको हाम्रो परिवार धेरै ठुलो भए तापनि स्वरचना युट्युब च्यानलमा 50 जना सब्सक्राइबरको कमी हुनाले गर्दा फेरि हामी फेसबुक पेजमै आएर कार्यक्रम गर्नु परेको छ। युट्युब च्यानलमा सब्सक्राइबरको कमी भयो र हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मात्रै हामीलाई युट्युबमा लाइभ गर्न सक्छौँ, नभए सकिने रहेनछ। फेसबुकमा लाइभ गऱ्यो भने त महिना दिनमा आफै डिलिट हुन्छ र चिनो चपोटे नै हुँदैन रहेछ एक महिनाभित्रमा। त्यसैले हामी युट्युबमा जसरी भए पनि सेफ्ट हुनैपर्छ। म चाहन्छु हजुरहरूले कुरो बुझ्नुभयो होला। र युट्युबमा स्वरचना साहित्य संगम भनेर एउटा च्यानल छ, जुन हाम्रो च्यानल हो। हाम्रो च्यानलको लोगो देखेर हजुरहरूले जान्नुहुन्छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ र सहयोग नै हाम्रो उत्साहको कारण हुन्छ। र आज हाम्रो बिचमा आउने प्रश्नकर्ताले आफ्नो परिचय दिइसक्नु भएको छ र अब हामी विलम्ब नगर्ने, विलम्ब गर्नतिर नगएर आजको प्रश्न शुभारम्भ गर्न जाँदैछौँ। अब हामी शुभारम्भ गर्छौँ। प्रश्नकर्ता महोदयजी, कृपया प्रश्न शुभारम्भ गर्नुहोला। प्रश्नको कस्तो खालको प्रश्न छ त? पहिलो प्रश्न।
हजुर, यस्तो खालको छ। पहिलो त सबैमा मेरो नमस्कार, जय श्री राधे। र मेरो पहिलो प्रश्न छ, त्यो के चिज हो, त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन? त्यो के चिज हो पानीमा जति भिजाए पनि भिज्दैन? मेरो पहिलो प्रश्न त्यही छ।
पानीमा जति भिजाए पनि भिज्दैन अरे, के चिज हो त्यो?
भिज्दैन।
के चिज हो त? यहाँ हामीले उत्तर पाउन थालेका छौँ।
हजुर।
झरना पोखरेलजी नमस्ते, नमस्ते छ हजुर, भाउजूलाई स्वागत छ। हिमा आचार्यजीले कच्छुपात भन्नुभएको छ।
कच्छुको पात भन्नुभएको छ।
हजुर, र झरना पोखरेलजीले कच्छुको पात नै भन्नुभयो।
हजुर।
उत्तरहरू हामीलाई लाग्छ कि यो प्रश्नको उत्तर एउटै हुन्छ भन्ने, तर यहाँ दर्शकवृन्दहरूले जब उत्तर दिन थाल्नुहुन्छ प्रश्नकर्ता पनि कन्फ्युजनमा पर्नेछन्, त्यस्ता खालका प्रश्नहरू सोध्नुहुन्छ। र यहाँ झरना पोखरेलजीले कच्छुको पात भन्नुभयो। विष्णुप्रिया दिव्यश्री उपाध्याय, बहुत लामो नाम रहेछ हजुरको, दुईजनाको नाम जोडेर गर्नुभएको रहेछ क्यार। कच्छुपात नै भन्नुभयो हजुरले पनि। पंकज उपाध्यायले पनि कच्छुको पर भन्नुभएको छ, पात भन्नुभएको होला। स्वागत छ हजुरलाई, नयाँ हुनुहुन्छ। तेल भन्नुभएको छ सोमनाथ रेग्मीजीले। र के यस्तो चिज छ जसलाई पानीमा जति नै धोए पनि जति नै भिजाए पनि भिज्दैन? के हो त अब त्यो चिज?
हजुर।
पानीमा जति नै भिजाए पनि भिज्दैन भनेर भन्दा त अति नै जटिल प्रश्न छ क्या हो यो। कच्छुको पत्तामा पनि पानी हाल्दाखेरि पानीले भिज्दैन होला। कच्छुको पत्ता स्वयं नै एउटा पानीवाला हो, त्यसमा पानी अलरेडी हुन्छ। ओठ भन्नुभएको छ, ओठ लिप्स भन्नुभएको छ सरिता गौतमजीले। भिज्छ त अनि ओठ त, ओठ सुक्यो भने तिर्खा लाग्छ, पानी खानुपर्छ, ओठ पनि भिज्छ होला सायद। केही छैन, उत्तर सही पनि हुन सक्छ, तर हाम्रा दर्शकवृन्दहरूले दिँदै गर्नुभएको उत्तर 11 जना जोडिसक्नु भएको छ र लाइक भने केवल 8वटा मात्रै छन्। लाइकको बटनलाई दबाउनु होला र उत्तर दिने प्रयास गर्नु होला। त्यो के चिज हो जुनलाई पानीमा भिजाउँदा पनि भिज्दैन? र सुनिता घिम्रेजी छाया भन्नुभएको छ। वाह, उत्तर त अति नै खतरनाक खतरनाक उत्तर दिँदै हुनुहुन्छ। कसैले ओठ भन्नुभयो, कसैले तेल भन्नुभयो, कसैले कच्छुपात त कसैले छाया पनि भन्नुभएको छ। र यहाँ 8:03 गयो। हाम्रा दर्शकवृन्दहरू अहिले हेरिराख्नु भएको छ। जसले आज सर्वप्रथम उत्तर दिनुहुन्छ उहाँको नाम हामी हाइलाइटमा ल्याउनेछौँ र त्यही हिसाबमा हजुरहरूले उत्तर दिँदै गर्नुहोला।
र भयो होला अरूले अब उत्तर दिइसक्नु भएको। हाम्रो बिचमा अहिलेसम्म सही उत्तर आएको छैन दर्शकवृन्द। तुलसी गौतमजी राधे राधे, राधे राधे छ, स्वागत छ हजुरलाई।
राधे राधे, राधे राधे।
मन भन्नुभएको छ अनिल आचार्यजीले। मनलाई त निकालेर पानीमा चोप्न सकिँदैन होला। ठिकै छ, तपाईँले त्यही पनि मन भन्नुभयो, आफ्नो तरिकाले उत्तर दिने कोसिस गर्नुभयो, हजुरलाई धन्यवाद छ। तुलसी गौतमजी कपाल भन्नुभएको छ, कपाल भिज्दैन होला, कपाललाई कपाल नहुन सक्छ, हुन पनि सक्छ भन्न सकिँदैन। उत्तर दिने प्रयास गर्दै गर्नु होला। त्यो के चिज हो जसलाई पानीमा डुबाउँदा चोबल्दा पनि भिज्दैन अरे पानीमा,
जति भिजाए पनि भिज्दैन।
सायद जति भिजाए पनि भिज्दैन अरे।
हजुर।
चोबल्न त सकिने रहेछ क्या कुरो बुझ्दा। बिर्से हौ भन्नुहुँदैछ। अच्छा, मतलब याद थियो तपाईँलाई तर बिर्सिनु भयो सरिता गौतमजी। ठिकै छ, हजुरहरूले दिनुभएको उत्तरमा एकजनाले उत्तर सही दिनुभएको छ होला मलाई लाग्छ, र भनिदिनु होला के हुन्छ यो प्रश्नको सही उत्तर।
हजुर, सुनिता गौतमजीले छाया भन्नुभएको छ। सुनिता घिमिरे गौतमजीले उहाँकै प्रश्न चाहिँ सही हुन्छ।
हजुर
मलाई पनि लाग्थ्यो कच्छुको पात जस्तो लागेको थियो, तर मैले पनि छाया नै भन्ने मलाई पनि कन्फर्म भयो र छाया हो यसको एन्सर चाहिँ।
हजुर, यो प्रश्नको उत्तर छाया नै हुन्छ, किनभने कच्छुको पात पनि भिजाउन सकिन्छ र यहाँ छाया भनेर उत्तर दिनुभएको छ केवल एकजनाले। फायर आगो भनेर पङ्कज उपाध्यायजीले भन्नुभएको छ। आगोलाई भिजाउन सकिन्छ होला, किनभने आगोलाई पानी पर्यो भने त सिधै निभिहाल्छ नि त। अब भिजाउन भिजाएकै भन्नुपर्छ त्यसलाई। छाया सही उत्तर हो। छाया भनेर रामचन्द्र जोशीजीले भन्नुभएको छ। उहाँको छायासँग धेरै ठुलो सम्बन्ध छ, त्यो कुरो म जान्दछु, त्यसैले उहाँले छाया भनेर उत्तर दिनुभयो। फेरि छाया सम्पूर्ण सही उत्तर हो, जसले पनि छाया भनेर उत्तर दिनुहुँदैछ उहाँलाई धन्यवाद दिँदै अर्को प्रश्नपट्टि जाँदैछौँ। र अर्को प्रश्न के छ त गाउँखाने कथाको?
गाउँखाने कथाको दोस्रो प्रश्न यस प्रकारको छ। बाटो छ गाडी छैन, जङ्गल छ रुखहरू छैनन्, सहर छ तर घर छैन, त्यो के हो?
लु हेर्नुहोस्, बाटो छ तर गाडी छैन।
जङ्गल छ रुखहरू छैनन्, सहर छ तर घरहरू छैनन्, त्यो भनेको के हो?
हजुर, यहाँ पङ्कज उपाध्यायजीले निम छ तर भिज्दैन भन्नुभएको छ। छाया हामीले भनेको सही उत्तर हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, त्यो पनि विचार गर्नु होला। छाया र आगोमा फरक छ। आगोमा हामीले पानी हाल्न त सकिन्छ, कमसेकम आगोमा पानी परेपछि केही न केही त रिएक्सन हुन्छ, छायामा केही पनि हुँदैन, त्यसैले छाया नै सही उत्तर हुन्छ। र यहाँ उत्तर हामीले पाउन थालेका छौँ। बाटो छ गाडी छैन, जङ्गल छ घाँस छैन, घर छ मान्छेहरू छैनन्, अब त्यस्तो के जग्गा हो त्यो के हो भनेर सोध्नु भएको छ। र उत्तर हो हाम्रो बिचमा उत्तर आउँदैछ। के के भनेर उत्तर आउँदैछ त भन्दाखेरि सरिता गौतमजीले नक्सा भन्नुभएको छ, दिशान्त गौतमजीले मेप भन्नुभयो, अनिल आचार्यजीले मेप भन्नुभयो,
पङ्कज उपाध्याय।
मानचित्र भन्नुभएको छ पङ्कज उपाध्यायजीले, तुलाराम अधिकारीजीले सिउँदो भन्नुभएको छ, मैना गौतमजीले नक्सा भन्नुभएको छ, स्मिता घिम्रेजीले मेप भन्नुभएको छ। नयाँ दर्शक वृन्दहरूलाई धेरै धेरै स्वागत गर्दछु। स्मिता घिम्रेजी स्वागत छ हजुर। विष्णुप्रिया उपाध्यायजी नक्सा भन्नुभयो, तारा गौतमजी डेड बडी लगेको भन्नुभएको छ, डेड बडी लगेको भन्नुभएको छ। र पङ्कज उपाध्यायजीले नक्सा मेप मानचित्र भन्नुभयो, सोमनाथ रेग्मीजीले पनि मेप भन्नुभएको छ, तुलसी गौतमजीले पनि मेप भन्नुभयो, टङ्क सुवेदीजीले पनि मेप भन्नुभयो र सुनिता घिम्रे उपाध्याय गौतमजीले
सर भन्नुभयो।
सर भन्नुभएको छ। के भन्नु खोज्नु भएको पनि बुझिएन, स्पष्ट हिसाबले लेख्नुहोला ताकि हामीले बुझ्न सक्यौँ। कृष्ण रेणुकाजीले भन्नुभएको छ म पनि हो भनेर। हजुर स्वागत छ हजुर, तपाईँलाई स्वागत गर्दछु। जो पनि नयाँ दर्शकवृन्द हुनुहुन्छ उहाँलाई स्वागत छ। 21 जना हाम्रो बिचमा जोडिसक्नु भएको छ, सबैजनाले लाइकको बटन दबाइदिनु होला ताकि हामीलाई खुसी लागोस् कि हाम्रो आजको कार्यक्रममा यतिवटा लाइक आयो भनेर। अर्थात् त हाम्रो खुसी हुने कारण केही पनि छैन यहाँ।
हामी त केवल मनोरञ्जन र साहित्य संस्कृतिको बचाउका लागि मात्रै यस्ता कार्यक्रम गर्दैछौँ। हामीले बिर्सेर नजाउँ हाम्रा पुराना परम्पराहरू भनेर। त्यसैले र हिमा आचार्यजीले फोटोको साथ मेप पठाउनु भएको छ, कुन देशको मेप पठाउनु भएको नि उहाँले। सेयर डन भन्नुभएको छ सरिता गौतमजी, धन्यवाद छ। कसले कसले सेयर गर्नुभयो कृपया सेयर डन भनेर मेसेज गर्नु होला। र यो प्रश्नको उत्तर भन्ने बेला आइसकेको छ होला, के हुन्छ त यो प्रश्नको सही उत्तर भनिदिनु होला।
हजुर, यो प्रश्नको उत्तर हुन्छ नक्सा। जसले जसले नक्सा मेप भन्नु अथवा मेप भन्नुभयो उहाँहरूको सही एन्सर हो, सही उत्तर छ।
हजुर, सबैजनाले सही उत्तर दिनुभएको छ।
हजुर,
सर्वप्रथममा उत्तर दिनुभएको नक्सा भनेर सरिता गौतमजीले, उहाँलाई धेरै धेरै बधाई छ र सबैजनालाई धन्यवाद छ। सबैले उत्तर सही दिँदै हुनुहुन्छ। अरुणा उपाध्यायजी सेयर डन भन्नुभयो, धन्यवाद छ। जसले पनि सेयर गर्नुभएको छ सेयर डन भनेर कमेन्ट गर्नुहोला। हजुरहरूले सेयर गर्नुपर्छ। हाम्रो सांस्कृतिक र धार्मिक क्षेत्रहरूका हामीले धेरै फेसबुक वाट्सएपमा हेरेर अरू अरू नचाहिने नचाहिने कुराहरूलाई धेरै सेयर गऱ्यौँ र यस्ता कुराहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि कार्यक्रम गर्नेहरूलाई पनि उत्साह प्रदान हुन्छ। झरना पोखरेलजी सेयर डन भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि। र हजुर धन्यवाद छ। दुई खेप हजुरले भन्नुभयो त दुई खेप नै सेयर गर्नुपर्छ हजुरले त झन्। मुकेश भट्टराई न के हो, सम्पूर्ण नाम नै आउँदैन मेरोमा।
हजुर, भट्टराई हो, भट्टराई हो, मुकेश भट्टराई।
हजुर मुकेश भट्टराईजी हाई नमस्ते भन्नुभयो, नमस्ते छ हजुरलाई, स्वागत छ, सबैजनालाई स्वागत छ। यो प्रश्नको उत्तर नक्सा हुन्छ भनेर भनिसक्नु भएको छ र आजको कार्यक्रमको तेस्रो प्रश्नपट्टि हामी जान लाग्दैछौँ। त्यसको अघि जय घिमिरेजीले भन्नुभएको छ सविता दी नमस्कार भनेर हजुरलाई नमस्कार भन्नुभएको छ।
हजुर नमस्कार, नमस्कार भाइ, नमस्कार। मेरो भाइ हो वो चाहिँ।
हजुर नमस्कार छ हजुर, स्वागत छ जय घिमिरेजी, नमस्कार छ।
हजुर।
गोकुल खनालजी नोट गोर्खाली
लिटरेचर नेपाली।
के भन्नुभएको छ हजुरले? गोर्खाली र नेपालीमा भेदाभेद गर्ने कोसिस त्यस्ता खालको केही पनि उसमा छैन। हाम्रो नेपाली र गोर्खालीमा चाहिँ एउटै सोच्छु। कृष्ण रेणुकाजी सेयर डन, धन्यवाद छ हजुरलाई। र अब हामी तेस्रो प्रश्नपट्टि जान्छौँ। तेस्रो प्रश्न सोध्नु होला।
तेस्रो प्रश्न यस प्रकारको छ, त्यो के छेउ हो, त्यो के चिज हो अन्धो मान्छेले पनि देख्न सक्छ? त्यो के चिज हो अन्धो मान्छेले पनि देख्न सक्छ?
त्यो के चिज हो जुन अन्धो मान्छेले पनि देख्न सक्छ अरे?
हजुर, हजुर।
यसका पनि दुईटा उत्तर हुन्छन् होला मलाई लाग्छ। र मुकेश भट्टराईजीले कहाँदेखि लाइभ भन्नुभएको छ? यो त हो आसामदेखि हो, भारत आसामदेखि भएको यो भन्नु ल भन्नुहुँदैछ। एकजना हुनुहुन्छ बाक्सा डिस्ट्रिक्टमा अहिले, एकजना सोनितपुर डिस्ट्रिक्टको हो म चाहिँ, र दुई जग्गाबाट हुँदैछ अहिले यो कार्यक्रम र सञ्चालन हुँदैछ भारतकै झारखण्ड नामक राज्यबाट। र हिमा आचार्य मन भन्नुभएको छ, सरिता गौतमजी अँध्यारो भन्नुभएको छ, विराज कौशिकजी सपना भन्नुभयो, तीर्थ छेत्रीजी नमस्कार छ, स्वागत छ हजुर, नमस्कार छ। विष्णुप्रिया उपाध्यायजी अँध्यारो भन्नुभयो, दिशान्त गौतमजी अँध्यारो भन्नुभयो, झरना पोखरेलजी सपना भन्नुभयो, अनिल आचार्यजीले पनि सपना भन्नुभएको छ, तुलाराम अधिकारीजीले पनि सपना भन्नुभएको छ, सुनिता घिमिरे गौतमजीले अन्धकार भन्नुभएको छ, मैना गौतमजीले अन्धकार भन्नुभयो, होमे घिमिरेजीले सपना भन्नुभएको छ र रामचन्द्र जोशीजीले सपना भन्नुभयो, अरुणा उपाध्यायजीले सपना, तारा गौतमजीले अँध्यारो, टङ्क सुवेदीजीले अँध्यारो, तीर्थ छेत्रीजीले सपना, भीम भण्डारीजीले सपना भन्नुभयो। क्वेसन प्लिज भन्नुभएको छ पङ्कज उपाध्यायजी। क्वेसन हो त्यो के चिज हो जसलाई अन्धो व्यक्तिले पनि देख्न सक्छ जुन चिजलाई जसलाई, र क्वेसन हो। कृष्ण रेणुकाजी निन्द्रामा सपना भन्नुभएको छ, तुलसी गौतमजीले अँध्यारो भन्नुभएको छ, मुकेश भट्टराईजीले अच्छा सोनितपुर, हजुर सोनितपुरबाट हो। र यहाँ हामीले धेरै तीन प्रकारको उत्तर पायौँ, अँध्यारो, सपना र मन भन्नुभयो कसैले। र अन्धो व्यक्तिले के देख्छ? अन्धो व्यक्तिले के अँध्यारो देख्छ? अन्धो व्यक्ति होला सपना पनि देख्छ कि बा भन्न सकिँदैन। सोनितपुर कहाँ हो भन्नुभएको छ। सोनितपुर राङ्गासुक भन्ने ठाउँ हो, राङ्गासकुवा भन्छन् आसामिसमा। जय घिम्रेजी सपना भन्नुभयो। मुकेश भट्टराईजी सुन्दर क्वेसन राख्नु भएको छ। हजुर हजुर, बहुतै राम्रो क्वेसनहरू लिएर आउनुभएको छ हाम्रो बिचमा आज प्रश्नकर्ता महोदयजीले। सोमनाथ रेग्मीजीले सपना भन्नुभएको छ। पङ्कज उपाध्यायजीले भगवान भन्नुभएको छ। भगवानलाई अन्ध व्यक्तिले पनि देख्छ। हुनसक्छ यो प्रश्नको उत्तर हजुरहरूले दिएको हुनसक्छ र म चाहिँ जान्दिनँ। हाम्रा प्रश्नकर्ता महोदयजीले जे भन्नुहुन्छ त्यही उत्तर सही हुन्छ र यो प्रश्नको उत्तर दिने बेला आइसकेको छ। 29 जना हाम्रो बिचमा जोडिसक्नु भएको छ, 29, 30 पनि भइसक्नुभयो र लाइक 21वटा मात्रै छन्। सबैले लाइक गरिदिनु होला ताकि 30बाट माथि लाइक होस्। सुरज घिम्रेजी सपना भन्नुभयो। पङ्कज उपाध्यायजीले अन्तर्तम, अब सम्पूर्ण आउँदैन मेरोमा, मेरोमा सम्पूर्ण आएकै छैन मेसेजहरू।
अन्तर्ध्यान स्वरूपमा भगवान भन्नुभएको छ होला सायद उहाँले, यहाँ अलिकति गडबड भएको छ।
हजुर हजुर,
हजुर हजुर।
केही छैन। अब यो प्रश्नको उत्तरपट्टि हामी जाँदैछौँ।
अन्तर्ध्यान स्वरूपमा
यो प्रश्नको उत्तर भनिदिनु होला, के हुन्छ त?
हजुर, यो प्रश्नको उत्तर चाहिँ मैले चाहिँ तयार पारेको अँध्यारो नै छ। हजुर, यसको सही एन्सर चाहिँ अँध्यारो।
अँध्यारो,
हजुर।
अँध्यारो हो भने सर्वप्रथम सरिता गौतमजीले नै अँध्यारो भनेर दिनुभएको छ र सपना भन्नुभएको छ। अन्धो एउटा व्यक्तिले सपना कस्तो खालको देख्छ होला र जुन व्यक्ति जन्मेदेखि अन्धो छ त्यो व्यक्तिले संसारको केही चिज देखेको हुँदैन, सायद सपना देख्छ होला। म यो कुराको प्रमाणको लागि कुनै एउटा अन्धो व्यक्तिसँग बातचित गर्नुपर्छ होला। केही छैन, आज हाम्रो प्रश्नकर्ताजीले जे उत्तर ल्याउनु भएको छ त्यही नै सही हुन्छ र सरिता गौतमजीले अँध्यारो भनेर सर्वप्रथम भन्नुभएकोमा उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि अँध्यारो भन्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै, पङ्कज उपाध्यायजी नेट स्लो भन्नुभएको छ। नेटको त बहुतै प्रब्लम हुन्छ, हर जग्गामा नेटको प्रब्लम छ। केही छैन, अब हामी अर्को प्रश्नपट्टि जाउँ। 4 नम्बर प्रश्न के छ त?
4 नम्बर प्रश्न यस प्रकारको छ, दिउँसो उल्टो राति सुल्टो, त्यो के हो?
दिउँसो उल्टो राति सुल्टो के हो? सुताइ होला मान्छेहरू दिउँसो उल्टा भएर सुत्छ, राति चाहिँ सुल्टा भएर सुत्ने। के हुन्छ त अब दिउँसो उल्टो राति सुल्टो भनेर सोध्नु भएको छ र उत्तर हाम्रो बिचमा आउन थालेका छन्। गाउँ खाने कथाका पनि यस्तो हुन्छ, गाउँ खाने कथाको लागि पनि कम्पिटिसन हुँदो रहेछ, प्रतियोगितामूलक कार्यक्रम अस्ति भएको रहेछ, कुन जग्गामा भएको रहेछ र हाम्रो सोनितपुर डिस्ट्रिक्टबाट गएको पार्टीले प्रथम पुरस्कार ल्याएको रहेछ त्यहाँबाट र साह्रै राम्रो लाग्यो सुनेर। सरिता गौतमजीले चमेरो भन्नुभएको छ, अनिल आचार्यजीले बादुली भन्नुभएको छ, विष्णुप्रिया उपाध्यायजीले आँखो भन्नुभएको छ, दिउँसो राति सुल्टो।
सायद हवाईपुरमा।
अन्धो व्यक्ति कलर ब्लाइन्ड हुन्छ, कलर ब्लाइन्ड हुन्छ भन्नुभएको छ। हुन्छ होला, हामी साइन्सपट्टि नजाउँ अहिले, के हो हुनसक्छ अन्धो व्यक्तिले, त्यही त मलाई पनि कन्फ्युज लाग्दैछ कि अन्धो व्यक्तिले जब दुनियाँदारीको केही देखेकै हुँदैन त सपना कसरी देख्छ, अँध्यारो नै देख्छ होला। पूर्णिमा तिमचानजी स्वागत छ हजुरलाई। बादेलु बादेलु भन्नुभएको छ हजुरले, बादुली भन्नुभएको हो कि क्या हो? हिमा आचार्यजीले पनि आँखा भन्नुभयो। विराज कौशिकजीले चमकादड भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले चमेरो भन्नुभयो। तीर्थ छेत्रीजीले चमेरो भन्नुभयो। पङ्कज उपाध्यायजीले लाइटको स्विच भन्नुभएको छ। दिउँसो तल राति, दिउँसो उल्टो राति सुल्टो होइन, र लाइटको स्विच भन्नुभएको छ।
हजुर हजुर।
जय घिम्रेजीले बादुली भन्नुभयो। नेत्र भन्नुभएको छ तुलसी गौतमजीले। टङ्क सुवेदीजीले चमेरो भन्नुभयो। अरुणा उपाध्यायजीले चमेरो भन्नुभयो। रूपम तिमसिनाजी नमस्कार, स्वागत छ हजुर, ढिलो भयो आज तपाईँको आउन। तारा गौतमजी मुसुरी भन्नुभएको छ र रूपम तिमसिनाजी हेलो एभ्रीवान भन्नुभएको छ, सबैलाई हेलो भन्नुभयो उहाँले। सबैजना नयाँ दर्शकवृन्द कोही हुनुहुन्छ भने उहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु हाम्रो यो साहित्य संगम स्वरचनाको यस सङ्गममा। र हजुर कार्बी आङलाङमा भनेर याद दिलाइदिनु भयो सरिता गौतमजीले। कार्बी आङलाङमा भएको थियो अरे गाउँखाने कथाको कार्यक्रम, र त्यहाँ गएर हाम्रो सोनितपुर डिस्ट्रिक्टबाट सिङ्ग्री शीतलमारीका हाम्रा भाइहरूले जितेर आउनुभएको रहेछ र उहाँहरूले नाम रोशन गर्नुभयो एक खालको साहित्यहरूमा। र भोलि हाम्रो बिचमा प्रश्नकर्ता भएर आउनु हुँदैछ गाउँखाने कथाको प्रश्नहरू लिएर, कार्बी आङलङबाटै हुनुहुन्छ उहाँ पनि। यो कार्यक्रम जुन मैले अहिले कुरो गरेँ त्यो कार्यक्रमका उहाँ सायद सभापति हुनुहुन्थ्यो होला र उहाँ आउँदै हुनुहुन्छ भोलि। र हजुरहरू सबैजनालाई भोलि पनि आएर यसरी नै उत्तरहरू दिनुहुन्छ भन्ने आशा गरेँ। ढिलो भयो आज हजुर आउनलाई, ढिलो भएको छ हजुरले। आङलङमा भएको थियो कम्पिटिसन भन्नुभयो। मुसुरी भनेर सुनिता घिम्रे गौतमजीले भन्नुभएको छ। तुलसी गौतमजीले पनि मुसुरी भन्नुभयो। बिना नेपालजीले जय हो जय हो हजुर, स्वागत छ, नमस्कार छ। र सबैजनाले उत्तर दिइसक्नु भएको छ मलाई लाग्छ। कसैले मुसुरी भन्नुभएको छ त कसैले चमेरो, कसैले नेत्र भन्नुभयो, कसैले बादुली भन्नुभयो। र यो प्रश्नको सही उत्तर चाहिँ के हुन्छ अब हाम्रो प्रश्नकर्ता महोदयजीले भनिदिनु पर्यो।
हजुर, यो प्रश्नको सही उत्तर चाहिँ हुन्छ चमेरो, बादुली, चम्कादर भन्नुभएको छ, त्यो सही हो, त्यो सबैको ठिकै छ, चमेरो नै हुन्छ।
हजुर, मुसुरी भनेर जुन उत्तर दिनुभएको छ, मुसुरी दिउँसो उल्टो हुँदैन, उल्टो त हुँदैन नि त हौ। त्यसलाई पल्टाएर राखिन्छ, कसैले गोलो बनाएर राख्छन् र दिउँसो राति सुल्टो, बादुली उल्टो भएर लड्किने हो, एउटा जीव हो, बादुली हुन्छ। मुसुरी भनेर पनि अनुमान चाहिँ सही लगाउनु भएको हो हजुरहरूले, मुसुरी पनि हुन सक्थ्यो, अलिकति मिलेन त्यसको लागि। केही छैन, अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न अझै रोमाञ्चक छ मलाई लाग्छ। के प्रश्न होला त अर्को राख्नु होला?
अर्को प्रश्न हाम्रो 4 नम्बर प्रश्न यस प्रकारको छ। छिपछिपे पानी गौरीघाट 32 बिघा एउटै पात भनेको के हो? छिपछिपे पानी गौरीघाट 32 बिघा एउटै पात भनेको के हो?
छिपछिपे पानी गौरीघाट 25 बिघा के अरे बुझिनँ मैले।
32 बिरुवा, 32 बिरुवा एउटै पात।
32 बिरुवा, सरी, 32 बिरुवा एउटै पात।
एउटै पात।
अति नै सजिलो प्रश्न छ। सरिता गौतमजीले दाँत र जिब्रो भन्नुभएको छ। विष्णुप्रिया उपाध्यायजीले जिब्रो भन्नुभएको छ। रूपम तिमसिनाजीले दाँत जिब्रो भन्नुभएको छ। सिमसिम पानी के घाट भन्नुभयो अरे, फेरि एकखेप भनिदिनु होला।
छिपछिपे पानी गौरीघाट 32 बिरुवा एउटै पात भनेको के हो?
सबैले दाँत र जिब्रो भन्नुहुँदैछ। यहाँ तीर्थ छेत्रीजीले पनि जिब्रो भन्नुभयो, बिना नेपालजीले पनि जिब्रो भन्नुभएको छ, भीम भण्डारीजीले जिब्रो भन्नुभएको छ, भट्टराई भण्डारी, हजुर यो त टाइटलै मात्रै छ, यहाँ त नाम छैन त हजुर। दाँत र जिब्रो भन्नुभएको छ। तुलसी गौतमजीले पनि जिब्रो भन्नुभयो, सुनिता घिम्रे गौतमजीले जिब्रो भन्नुभएको छ, तुलाराम अधिकारीले मुख दाँत जिब्रो भन्नुभएको छ, टङ्क सुवेदीजीले दाँत भन्नुभयो, अरुणा उपाध्यायजीले दाँत र जिब्रो भन्नुभयो, पूर्णिमा तिमसिनाजीले दाँत जिब्रो, गीता शर्माजी जिब्रो भन्नुभएको छ, हिमा आचार्यजीले मुखको जिब्रो दाँत भन्नुभएको छ, तारा गौतमजी जिब्रो भन्नुभएको छ, सोमनाथ रेग्मीजीले पनि जिब्रो भन्नुभयो। जति पनि नयाँ दर्शकवृन्द जोडिँदै हुनुहुन्छ यहाँ, गीता शर्माजी हुनुभयो, तारा गौतमजी हुनुभयो, सबैजनालाई च्यानल पेजलाई फलो गरेर राख्न अनुरोध गरेँ ताकि धार्मिक, साहित्यिक र सांस्कृतिक त्यहाँ पछाडि हामी जेनरल नलेजका प्रश्नहरू पनि यसरी नै हजुरहरूको समक्ष राख्नेछौँ र हजुरहरू सधैँ हाम्रो यस पेजमा बनिराख्नुहुन्छ भन्ने आशा गर्दछु। र यो प्रश्नको उत्तर
गीता शर्मा चाहिँ उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, गीता शर्माजी मेरो दिदी हुनुहुन्छ।
हजुर नमस्कार छ, हजुरलाई स्वागत छ हाम्रो यस पेजमा। र यहाँ हामीले सायद उत्तर पाइसकेका छौँ होइन यो प्रश्नको?
हजुर, जिब्रो र दाँत नै हुन्छ।
हजुर, सर्वप्रथम कसले उत्तर दियो भन्दाखेरि सर्वप्रथम हाम्रो बिचमा एकजना हुनुहुन्छ, अहिले विख्यात भइसक्नुभयो, सरिता गौतमजी। उहाँले हर प्रश्नको उत्तर दिँदैछ। अघिल्लो कार्यक्रममा प्रश्नकर्ता नै हुनुहुन्थ्यो उहाँ, र उहाँ गाउँखाने कथामा महारत हासिल गरिसक्नु भएको छ। उहाँले प्रश्न सोधिसक्दा उत्तर दिँदै हुनुहुन्छ। अनिल आचार्यजी दाँत देखाउनु भएको छ, उहाँले जिब्रो पनि निकालेर देखाइसक्नु भएको छ। सही उत्तर हो दाँत र जिब्रो। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न राख्न अनुरोध गरेँ।
5 नम्बर प्रश्न यस प्रकारको छ, काट्दा नमर्ने रोप्दा नसर्ने भनेको त्यो के हो?
काट्दा नमर्ने, रोप्दा पनि नसर्ने भनेको त्यो के हो?
काट्दा नमर्ने, रोप्दा पनि नसर्ने भनेको के हो?
हजुर।
अचम्मको प्रश्न रहेछ। नमस्कार हजुर भन्नुभएको छ गीता शर्माजी, हजुर फेरि एकखेप नमस्कार गर्दछु। विराज कौशिकजी कपाल भन्नुभएको छ। काट्दा नमर्ने, रोप्दा नसर्ने। फलम भन्नुभएको छ हिमा आचार्यजीले। हिमा के अरे फलम मतलब लोहा। र बिना नेपालजीले पनि कपाल भन्नुभयो। नङ र कपाल भन्नुभएको छ रूपम तिमसिनाजीले। सरिता गौतमजीले नाखुन र कपाल भन्नुभएको छ। सङ्गीता घिम्रेजीले नाग भन्नुभएको छ। नाग मतलब साँप भन्नुभएको हो कि क्या हो? काट्दा मर्दैन र साँप। तुलसी गौतमजी कपाल भन्नुभएको छ। भारती भण्डारीजीले कपाल र नख भन्नुभएको छ। भीम भण्डारीजीले पनि कपाल भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले नैल नङ नै भन्नुभएको छ। र स्मिता घिम्रेजीले कपाल भन्नुभयो। तारा गौतमजीले पानी भन्नुभएको छ। काट्दा मर्दैन, सार्दा सर्दैन। टङ्क सुवेदीजीले पनि कपाल भन्नुभएको छ। तुलाराम अधिकारी के हो, अधिकारी नै हो र केस भन्नुभएको छ।
हजुर, अधिकारी नै हो, उहाँले केस भन्नुभएको छ।
र यहाँ हजुरहरूले दिएको सबै उत्तरहरू सही हुन् कि जस्तो लाग्छ। कपाल पनि सही हो जस्तो लाग्दैछ, पानी पनि सही हो जस्तो लाग्दैछ, नख पनि सही हो जस्तो लाग्दैछ र कसैले फलाम भन्नुभएको छ त्यो पनि सही हो जस्तो लाग्दैछ। र सम्पूर्ण सही उत्तर चाहिँ के हुन्छ होला अब हाम्रा प्रश्नकर्ता महोदयजीले नै जान्नुहुन्छ। र अब विलम्ब नगरौँ होला, यो प्रश्नको उत्तरतिर जानुपर्छ।
र यसको सही उत्तर हुन्छ नख र कपाल नै हुन्छ। हजुर।
हजुर, नख र कपाल हुन्छ। गीता शर्माजीले पनि नख भन्नुभएको छ। नख र कपाल जसले जसले पनि उत्तर दिनुभयो सही हुन्छ।
हजुर।
र यहाँ कसले नख र कपाल भनेर दिनुभएको रहेछ त सर्वप्रथममा भन्दाखेरि कपाल भनेर विराज कौशिकजीले दिनुभएको छ। कपाल पनि सही उत्तर हुन्छ र उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि भन्नुभएको छ नख र कपाल भनेर उहाँहरूलाई धेरै धेरै बधाई छ। र अर्को प्रश्नपट्टि जाँदैछौँ। अब 27 जना हाम्रो यस लाइभमा जोडिसक्नु भएको छ। सबैजनालाई स्वागत छ, सबैले हेरिराख्नु भएको छ। सबैजनाले सेयर गरिदिनु होला, सेयरको बटनलाई दबाइदिनु होला एकबार। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न के छ त?
6 नम्बरको प्रश्न यस प्रकारको छ, कुन मल खान मिल्छ? कुन मल खान मिल्छ? छोटो छ प्रश्न।
कुन मल
खान मिल्छ?
खान मिल्छ?
हजुर।
दिमाग लगाउनुहोस् दर्शकवृन्द, हाम्रो सोच पुगिसकेकै हुँदैन, उत्तर आइसकेको छ। अर्जुन ढुङ्गेलजीले चामल भन्नुभएको छ, रूपम तिमसिनाजीले पनि चामल भन्नुभयो, विमल भन्नुभएको छ एकजनाले यहाँ, विराज कौशिकजीले विमल। हजुर, उत्तर चाहिँ यस्ता यस्ता दिनुहुन्छ नि हजुरहरूले, मान्नुपर्छ। अनिल आचार्यजीले पनि चामल भन्नुभयो, विमल हो कि अरे। पूर्णिमा तिमसिनाजी चामल, कमल भन्नुभएको छ। कमल कसरी खाइन्छ होला र? तुलाराम अधिकारीजीले भन्नुभएको। सुनिता घिम्रे गौतमजीले पनि चामल भन्नुभयो, बिना नेपालजीले चामल भन्नुभयो, अनिता उपाध्यायजीले चामल भन्नुभएको छ। अनिता उपाध्यायजी स्वागत छ हजुरलाई, नयाँ हुनुहुन्छ हजुर हाम्रो यस पेजमा र फलो गरेर जानु होला, फलो गर्नुहोला र हाम्रो यस कार्यक्रममा बनिराख्नु होला। जय घिम्रेजी चामल भन्नुभएको छ, स्मिता घिम्रेजीले पनि चामल भन्नुभयो, विमल भन्नुभएको छ हिमा आचार्यजीले। विमल खानेहरूले विमलै भन्दै हुनुहुन्छ नि यहाँ, म विचार गर्दैछु। र सरिता गौतमजीले चामल भन्नुभयो, भट्टराई भण्डारीजीले, अच्छा सरी भारती भण्डारीजी, सरी ल मैले अलिकति पढ्न मिस्टेक भएछ, अघि पनि भट्टराई भनिसकेँ र चामल भन्नुभएको छ।
हजुर, भारती भण्डारी मेरो दिदी नै हो।
मेरो आँखा गडबड भएको हो भने मलाई क्षमा गरिदिनु होला, भेट्नुभयो भने मलाई सजा पनि दिन सक्नुहुन्छ यो कुराको लागि। टङ्क सुवेदीजीले चामल भन्नुभयो, तारा गौतमजीले चामल भन्नुभयो, अरुणा उपाध्यायजीले चामल भन्नुभयो, हिमा आचार्यजीले फेरि विमल भन्नुभएको छ। दुई खेप विमल भनेको कारण त बुझ्न साह्रो पर्यो। विराज कौशिकजी, विमल चामल यति उत्तर हुने रहेछन्, मैले मतलब मेरो अनुमान लाउनै नसकेको रहेछ यो प्रश्नको उत्तरमा। भीम भण्डारीजीले पनि परिमल भन्नुभएको छ। उत्तर त कस्ता कस्ता चाहिन्छन् अब यहाँ। केही छैन, हजुरहरूले उत्तर सही दिँदै हुनुहुन्छ, राम्रो दिँदै हुनुहुन्छ र कसले दिएको उत्तर चाहिँ सही हुन्छ त? अब प्रश्नकर्ताजी भनिदिनु होला कुन उत्तर चाहिँ सही मान्नुपर्ने अब हामीले।
र यसमा चाहिँ सही एन्सर चाहिँ म विमललाई पनि जान्दिनँ, परिमल पनि होइन, चामल चाहिँ हुन चाहिँ सबै एन्सर ठिकै नै थियो, तर यसको सही एन्सर चाहिँ चामल नै हुन्छ।
हजुर, कुन मल खान सकिन्छ भन्दा चामल सही उत्तर हो, अर्जुन ढुङ्गेलजीले दिनुभएको छ। विमललाई मान्न सकिँदैन किनभने यो पौराणिक कथाहरूको सङ्कलन हो र पौराणिक दिनमा विमलको त उत्पत्ति भएको छैन, विमल त हामी धेरै दिन भएको छैन हाम्रो बिचमा आएको। र सही उत्तर हो चामल र अर्जुन ढुङ्गेलजीले सर्वप्रथम चामल भनेर दिनुभएको थियो, उहाँलाई धेरै धेरै बधाई छ। उमाकान्तजीले राधे राधे भन्नुभएको छ, राधे राधे छ हजुरलाई, स्वागत छ। अब हामी अर्को प्रश्नपट्टि जानु। दुईटा विमल खान्छु भन्नुभएको होला भन्नुभएको छ, दुई खेप विमल भनेर उत्तर दिनेले होला। अब विमल ठिकै छ। अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। 7 नम्बर प्रश्न होला होइन? 7 नम्बर हो।
7 नम्बर प्रश्न यस प्रकारको छ, त्यो कुन जल हो सबैको घरमा हुन्छ तर यसलाई पिउने मिल्दैन?
कुन जल हो सबैको घरमा हुन्छ तर पिउन मिल्दैन हैन?
त्यो कुन हजुर, तर पिउन मिल्दैन। हजुर, पिउन मिल्दैन।
कुन जल हो त? र नेहा अधिकारीजीले प्रणाम छ, प्रणाम हजुर, नमस्कार छ। 36 जना जोडिसक्नु भएको छ, 36 जना। 36 को संख्या बहुतै शुभ संख्या हो, सबैजनाले लाइक गरिदिनु होला। लाइकको लागि चाहिँ भनेको भने गर्दो रहेछ भन्ने सोच्नुहुन्छ होला, भन्नै पर्छ, के गर्नु, हामीलाई उत्साह हुन्छ कि भरे कार्यक्रम सकिएपछि हेर्दाखेरि लाइक देखेरै हामीलाई खुसी लाग्छ। र यहाँ हिमा आचार्यजीले गङ्गाजल भन्नुभएको छ, तुलसी गौतमजीले काजल भन्नुभएको छ, सरिता गौतमजीले काजल भन्नुभयो, तारा गौतमजीले गङ्गाजल भन्नुभयो, तुलाराम अधिकारीजीले गुलाब जल भन्नुभएको छ, विष्णुप्रिया उपाध्यायजी काजल भन्नुभएको छ, गीता शर्माजी गङ्गाजल भन्नुभयो, बिना नेपालजीले काजल भन्नुभयो, विराज कौशिकजीले काजल भन्नुभयो, स्मिता घिम्रेजीले काजल, अनिता उपाध्यायजीले काजल, सुनिता घिम्रे गौतमजीले पनि काजल भन्नुभयो। उद्धव रेग्मीजी हजुर स्वागत छ, नमस्कार छ हजुरलाई।
हजुर।
उहाँले पनि काजल नै भन्नुभएको छ। अरुणा उपाध्यायजीले पनि काजल भन्नुभयो, टङ्क सुवेदीजीले काजल भन्नुभयो, गङ्गाजल भनेर भारती भण्डारीजीले भन्नुभएको छ, अर्जुन ढुङ्गेलजीले माकुरोको जाल माकुरोको जाल भन्नुभएको छ। जल भनेको हजुर जाल होइन। र भीम भण्डारीजीले गङ्गाजल भन्नुभएको छ। बिजु देवीजी स्वागत छ हजुर, दिदीलाई नमस्कार छ, काजल भन्नुभएको छ। रामप्रसाद दाहालजीले पनि काजल भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्दछु। सन्तोष दमाई सुवन काजल भन्नुभयो, आज आउन ढिलो भएछ सर तपाईँको त। भारती भण्डारीजीले पनि काजल भन्नुभएको छ। हिरेन भण्डारीजीले काजल भन्नुभएको छ, उहाँ पनि नयाँ हुनुहुन्छ, स्वागत छ। आर्यन छेत्री हाई हाई छ, हाई छ, नमस्कार छ। अनिल जलपान भन्नुभएको छ अनिल आचार्यजीले, हाम्रो घरमा छ त्यो जल, तर त्यो जललाई हामी पिउन सक्दैनौँ, के हो त्यो भनेर सोद्धाखेरि उत्तरमा धेरै जसो काजल भनेर आयो र कतिजनाले गङ्गाजल भन्नुभएको छ। गङ्गाजल त हामीले पिउनलाई नै राखेको हुन्छ, गङ्गाजल त पिउन सकिन्छ र यो प्रश्नको उत्तर गङ्गाजल चाहिँ हुँदैन होला मलाई लाग्छ। काजल जहाँसम्म काजल हो हुन सक्छ, काजल उत्तर सही हो, काजल होइन भन्नुहुँदैछ कसैले, माकुराको जाल पनि भन्नुभयो।
कसैले भन्दै हुनुहुन्छ काजल होइन अजय देवगन हो होला हो।
अच्छा, अजय देवगन भन्नुभएको रहेछ। मैले अलिकति अगाडिको प्रश्न एउटा अन्तिमको जुन कमेन्ट हुन्छ त्यसको आदि मात्रै देख्न पाउँछु, मेरोमा अलिकति सेटिङको गडबड भइरहेछ।
हजुर।
र हो हो भन्नुभएको छ। ग्लेसिल भन्नुभयो।
इङ्ग्लिसमा केही शब्द त्यस्तो खालको होला, मैले नबुझेको होला। अनिल आचार्यजी, हजुरले भनेको कुरा मैले बुझिनँ, अलिकति म नेपाली साहित्यिक खालको मान्छे परेँ। काजल भन्नुभएको छ आर्यन छेत्रीजी, अब सही उत्तर के होला त भनिदिनु होला तपाईँले।
हजुर, यसको सही उत्तर चाहिँ हुन्छ काजल नै हो हजुर।
सही उत्तर काजल हुन्छ। गङ्गाजल भनेर दिनुभएको उत्तर गलत हो।
काजल हुन्छ हजुर।
काजल तुलसी गौतमजीले सर्वप्रथम काजल भन्नुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई छ।
हजुर।
जसले जसले पनि आफै सोचेर काजल भन्नुभयो, उत्तर अर्काको देखेर काजल लेख्नु भएकोलाई होइन, जसले आफै जानेर काजल लेख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अब अर्को प्रश्नपट्टि जाँदैछौँ, अर्को प्रश्न राख्नु होला। के छ त अर्को प्रश्न?
अर्को प्रश्न छ। अर्को प्रश्न छ, तपाईँको भाउजूको श्रीमानको बुबाको छोरा, छोरा तपाईँको के लाग्छ? तपाईँको भाउजूको श्रीमानको बुबाको छोरा, छोरा तपाईँको के लाग्छ?
अब लामो प्रश्न त बिस्तारो सोधिदिनु होला एकबार।
तपाईँको भाउजूको श्रीमानको बुबाको छोरा, छोरा तपाईँको के लाग्छ?
रामप्रसाद दाहालजी, अर्को प्रश्नपट्टि सरौँ। अर्को प्रश्न हजुर राखिसक्नु भएको छ। मोहन कुमारजीले राधे राधे सबैजना, राधे राधे छ सबैलाई। मलाई आउन चाहिँ अलि बेरी भएछ, के अरे राधे राधे, राधे राधे छ मोहन कुमारजी, ढिलो भए पनि आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। तारा गौतमजी भाइ भन्नुभएको छ, बिजु देवीजी दाजु भन्नुभयो, विराज कौशिकजीले पनि भाइ भन्नुभयो, हिमा आचार्यजीले सोल्टा भन्नुभएको छ, स्मिता घिमिरेजीले दादा भन्नुभएको छ, तुलसी गौतमजीले दाजु भन्नुभयो, अर्जुन डुङ्गेलजीले छोरा भन्नुभएको छ, पूर्णिमा तिमसेनजीले भाइ भन्नुभयो, कविता रिजालजीले राधे कृष्ण जय श्री राधे, विराज कौशिकजीले दादा भन्नुभएको छ, तुलाराम अधिकारी मै नै हुँ भन्नुभएको छ तुलाराम अधिकारीजीले, र हिरेन भण्डारीजीले भाइ भन्नुभयो, सुनिता घिमिरेजीले देवर भन्नुभएको छ, महन्त कार्की छेत्रीजी दाजुभाइ भन्नुभएको छ। हजुरलाई स्वागत छ, हजुर नयाँ देखिनुभयो। सरिता गौतमजीले भाइ भन्नुभयो, सन्तोष दमाईजीले भतिजा भन्नुभएको छ, राधिका राउतजीले देवर भन्नुभयो, रामप्रसाद दाहालजीले म आफै भन्नुभएको छ, सन्दीक्षा नेउपानेले श्रीमान भन्नुभएको छ। हजुरलाई स्वागत छ सन्दीक्षाजी। अरुणा उपाध्यायजीले भाइ भन्नुभयो, उमाकान्त खतिवडाजीले दाजुभाइ भन्नुभएको छ, किशोर दाहालजीले भाइ भन्नुभयो, गीता शर्माजीले दादा भन्नुभयो। सबैजनालाई स्वागत गर्दछु, नयाँ नयाँ दर्शकवृन्द जति पनि हुनुहुन्छ। र टङ्क सुवेदीजीले पनि भाइ भन्नुभएको छ, बिना नेपालजीले पति भन्नुभयो, हिमा आचार्यजीले देवर भन्नुभयो। प्रश्न एकबार राम्ररी सोध्नुहोस् त, म पनि बुझौँ के रहेछ, यसको उत्तर जान्ने कोसिस गरौँ, बिस्तारै सोध्नु होला।
तपाईँको भाउजूको श्रीमानको बुबाको छोरा, छोरा तपाईँको के लाग्छ?
हजुर, मलाई लाग्यो हजुरहरूले दिएको उत्तर सही होला। र यो प्रश्नको उत्तरपट्टि जानुभन्दा अगाडि देवर भनेर उत्तर दिँदै हुनुहुन्छ, ठिकै छ, भनिदिनु होला यो प्रश्नको उत्तर। अब हामी धेरै समय नलिउँ।
हजुर, यो प्रश्नको उत्तर चाहिँ मामा हो। हजुर, मामा नै भन्ने छ।
अच्छा, मामा कसरी हुन्छ यो अलिकति बुझाइदिनुहोस् त हामीलाई, हाम्रो छोटो दिमागले भ्याएन यो कुरालाई।
तपाईँको भाउजूको श्रीमानको बुबाको छोरा, छोरा तपाईँको यत्रो त्यत्रो।
फर्किनु होला। मेरो भाउजूको हुँदाखेरि मेरो भाउजूको श्रीमानको, मेरो भाउजूको श्रीमानको हुँदाखेरि मेरो दादाको भयो, अनि अगाडि
हजुर, बुबाको छोरा,
मेरो दाजुको बुबाको छोरा हुँदाखेरि मेरो पिताजीको, मेरै पिताजीको छोरो, किनभने मेरो दाजु छोरो त म भएँ, अगाडि
छोरा तपाईँको के लाग्छ?
अनि छोरा त त्यो आफै भयो त, अनि कसरी मामा भयो र?
यहाँ मैले त मामै तयार पारेको छु एन्सर।
होइन, यो प्रश्नको उत्तरमा दाजु नभए भाइ हुने रहेछ। हेर्नुहोस्, तपाईँले विचार गर्नुहोस् त, मामा हुने रहेछ यो प्रश्नकोमा। ठिकै छ, यो प्रश्नलाई डिसमिसै गरिदिउँ।
तपाईँको
मलाई चाहिँ लाग्दैछ भाइ वा दाजु हुन्छ। प्रश्नकर्ताजी अलिकति कन्फ्युज हुनुभएछ क्या र कि यो प्रश्नको लागि। केही छैन, हुनसक्छ मामा पनि होला, तर अलिकति प्रश्नमै गडबड छ होला कहीँ, मलाई लाग्दैछ।
हुन सक्छ, तर मैले चाहिँ कन्फर्म।
भाइ हुन्छ, मलाई पनि त्यस्तै लाग्दैछ।
हजुर, साइनोलाई राम्ररी केलाउन जाँदाखेरि भाइ नभए दाजु निस्किने रहेछ, मैले पनि विचार गरेको। नेट नै चलेन भन्नुहुँदैछ, नेटलाई के गर्नुपर्ने त अब? नेटको सुविधाको लागि अब केही गर्नुपर्छ होला। भाइ नै हुन्छ जस्तो लागेको छ। रङ एन्सर। हजुर हजुर, मलाई पनि त्यस्तै लाग्दैछ। कसैले काका पनि भन्नुभएको छ। म हाम्रो एउटै दाजुभाइ गाडी छ।
नेक्स्ट टाइम यो प्रश्नको सही एन्सर लिएर फेरि आउनेछौँ हामीहरू।
हजुर हजुर,
अवश्य यसलाई लिनै पर्छ, किनभने
हजुर छलफल हुनैपर्छ यो प्रश्नको पनि।
हजुर, यो प्रश्नको छलफल हुनैपर्छ नेक्स्ट टाइम। ल ल, सबैजनालाई सरी भन्दै म अर्को प्रश्नतिर जाँदैछु। म तेरो दाई त मेरो भाइ, म तेरो दाई त मेरो भाइ होइन भन्नुहोस् के हो?
म तेरो दाई त मेरो भाइ होइन के हो?
भन्नुहोस् के हो? हजुर,
म तेरो दाई हो तर त मेरो भाइ होइन के हो? यो प्रश्न त सबैले उत्तर जान्नुहुन्छ होला। पनि थालेको छ सरिता गौतमजीले भन्नुहुँदैछ। तपाईँ कमेन्ट पढेर भनिदिँदै गर्नु होला एकछिन ल।
हजुर, र सरिता गौतमजीले बहिनी भन्नुभएको छ, बिजु देवीले भन्नुभएको छ बहिनी भन्नुभएको छ, अनिल आचार्य दिदी भन्नुभएको छ, अरुणा उपाध्यायले पनि बहिनी भन्नुभएको छ। ल, सही सही एन्सरहरू आउँदैछन् जस्तो लाग्दैछ। किशोर दाहालज्यूले पनि बहिनी भन्दै हुनुहुन्छ र भीम भण्डारीज्यूले पनि बहिनी नै भन्दै हुनुहुन्छ। हजुर, सबैलाई नमस्कार छ। झरना उपाध्यायले पनि बहिनी भन्दै हुनुहुन्छ र सुनिता घिम्रे गौतमले भन्दै हुनुहुन्छ दाजु भन्दै हुनुहुन्छ। हजुर, अब हेर्दै जाउँ के हुँदो रहेछ यसको सही एन्सर। र अर्जुन ढुङ्गेलले भन्दै हुनुहुन्छ
अर्जुन ढुङ्गेलजीले
सानी बहिनी भन्दै हुनुहुन्छ।
सानी बहिनी अरे। रेखा राउतजीले दाजु होला भन्नुभएको छ, टङ्क सुवेदीजीले दिदी भन्नुभयो, गीता शर्माजीले बहिनी भन्नुभएको छ। र दाजु बहिनी भाइ, भाइ त होइन दाजु बहिनी भन्दै हुनुहुन्छ सबैजनाले। सिस्टर भनेर तुलाराम अधिकारीजीले भन्नुभएको छ, दिदी अथवा बहिनी भनेर तुलसी गौतमजीले भन्नुभयो। र मलाई लाग्छ यहाँ हामीले उत्तर पाइसकेका छौँ होला। प्रश्न फेरि भन्नुभएको छ, प्रश्न फेरि गरिदिनु अरे।
म तेरो दाई त मेरो भाइ होइन भन्नुहोस् के हो?
म तेरो दाई त मेरो भाइ होइन।
हजुर।
ज्वाइँ, ज्वाइँ भन्नुभएको, ज्वाइँ भन्नुभएको हो अनिल आचार्यजीले।
आमाको मामा।
भूमा काफ्लेजी बहिनी भन्नुभएको छ। मलाई लाग्छ हाम्रो बिचमा उत्तर आइसकेको छ होला र यो प्रश्नको सही उत्तर भनिदिनु होला। हाम्रो बिचमा सही उत्तर आइसकेको छ।
हजुर, यो प्रश्नको सही उत्तर हुन्छ बहिनी। हजुर, ठिकै भन्नुभएको छ, बहिनी, दिदी बहिनी। हजुर।
हजुर, र सर्वप्रथम बहिनी भनेर उत्तर दिनुभएको छ सरिता गौतमजीले, उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि बहिनी भनेर उत्तर दिनुभयो सही उत्तर हो। तारा गौतमजीले बुहारी भन्नुभएको छ। दुर्गाजीले पनि बहिनी भन्नुभएको छ, उहाँको सम्पूर्ण नाम यहाँ देख्न पाइएको छैन। भूमिका काफ्लेजीले बहिनी, बहिनी जसले जसले पनि भन्नुभयो। र यहाँ ज्वाइँ भन्नुहुँदैछ, ज्वाइँ कताको साइनाले ज्वाइँ भन्नुभएको हो भने म तेरो दाजु त मेरो भाइ होइन। यो साडु दाजु भनेर ज्वाइँ भन्न खोज्नु भएको होला उहाँले, मलाई लाग्दैछ। र उहाँको अनुमान पनि गलत होइन, तर यो प्रश्नको सही उत्तर बहिनी हुन्छ। जसले जसले पनि बहिनी भन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ।
अर्को प्रश्न यस प्रकारको छ, सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? सबैलाई चाहिने
मरुभूमिमा नपाइने के हो? सन्तोष दमाईजीले आमाको मामाको मामाको भान्जे ज्वाइँलाई के भनिन्छ भन्नुभएको छ। हजुर, एकैछिन पर्खिनु होला, हामी यो प्रश्नको अहिले छलफल गर्ने छैनौँ। स्कोर कति भयो भनेर सोध्नु हुँदैछ अर्जुन ढुङ्गेलजीले। पङ्कज कुमारजी, हेलो हेलो सर, पंकज जी नमस्कार, स्वागत है आपका। सरिता गौतम जी पानी भन्नुहुँदैछ, जल भन्नुहुँदैछ। रामप्रसाद दाहालजी, रूपम तिमसिनाजीले पनि पानी भन्नुभएको छ। बिजु देवीजीले पानी भन्नुभयो। झरना पोखरेलजीले पानी भन्नुभयो। सबैलाई चाहिने मरुभूमिमा नपाइने। भिराज कौशिकजीले पनि पानी भन्नुभएको छ। अनिल आचार्यजीले पानी भन्नुभयो। अर्जुन ढुङ्गेलजी पानी। दुर्गा श्रेष्ठजीले पानी भन्नुभएको छ। सुमन भारद्वाजजीले पनि पानी भन्नुभएको छ। सुमन भारद्वाजजी नयाँ हुनुहुन्छ, आज यस पेजमा नयाँ जोडिनु भएको छ, उहाँलाई धेरै स्वागत गर्दैछौँ। सुनिता घिमिरेजीले पानी भन्नुभयो, बिना नेपालजीले पानी भन्नुभयो, भारती भण्डारीजीले पनि पानी भन्नुभयो, अरुणा उपाध्यायजीले पानी भन्नुभयो, राधिका रावतजीले पानी भन्नुभयो, गीता शर्माजीले पानी भन्नुभयो, तारा गौतमजीले पनि पानी भन्नुभयो, मैना गौतमजीले पनि पानी भन्नुभएको छ, भूमा काफ्लेजीले पानी भन्नुभएको छ, सन्तोष दमाईजीले पानी भन्नुभयो, उमाकान्त खतिवडाजीले पानी भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि पानी भन्नुभयो, हिमा आचार्यजीले पानी भन्नुभएको छ, सोमनाथ रेग्मीजीले पानी, रूपम तिमसिनाजीले पाकिस्तानको 160 भन्नुभएको छ। पाकिस्तान हो कि पिबिकेएस पन्जाबको होला सायद यो, म अलिकति क्रिकेटमा अलिकति धेर त छैन हो मेरो। पिबिकेएस भनेको के हो? उहाँको 160 रन भएको छ। कसले सोध्नु भएको त्यो पनि। झरना उपाध्यायजीले पनि पानी भन्नुभएको छ, किशोर दाहालजीले पनि पानी, गीता देवीजीले पानी भन्नुभयो, तुलाराम अधिकारीजीले नमस्ते पानी भन्नुभएको छ र देवराज गौतमजीले पनि पानी भन्नुभयो, सुनिता घिमिरेजीले ट्री भन्नुभएको छ। म यो उत्तरको पर्खिराखिरहेको थिएँ कि यो उत्तरलाई। स्मिता घिमिरेजीले ट्री भन्नुभयो। यो उत्तर चाहिँ कसैले दिएको छैन, के भएछ भनेर सोच्दै थिएँ। एउटा प्रश्न उत्तर आउन थाल्यो भने जसरी कसैले पानी भनेर उत्तर दिएपछि सबैजनाको पानीको लाइन लाग्छ, कसैले जानेकै छैनन् भने पनि ए पानी रहेछ, they they छिटो छिटो त्यो हुन्छ। र यहाँ ट्री भनेर उत्तर दिनुभयो, अलिकति बेग्लै उत्तर हो यो चाहिँ। हामी सबैलाई घाँसको पनि जरुरत हुन्छ र मरुभूमिमा पाइँदैन पनि। र राधिका राउतजीले पनि पानी भन्नुभयो। कहाँ पर हो? मंदिर में हो पंडित जी? हाँ जी, मंदिर में हो। रुखको छाया भन्नुभएको छ तुलसी गौतमजीले। रुख नै नभएपछि रुखको छाया त कहाँबाट हुन्छ? र पङ्कज कुमारजी पानी, उहाँले नेपाली भाषा त बुझ्नुहुन्न तर हिन्दीको सबैले पानी पानी भनेको देखेर उहाँले पनि पानी नै लेखिदिनु भएको रहेछ। केही छैन, अब हामी सही उत्तरतिर जाउँ। सही उत्तर भनिदिनु होला।
र यसको सही उत्तर हुन्छ पानी नै हो।
हजुर, सही उत्तर पानी नै हुन्छ।
पानी हुन्छ। हजुर।
पानी हुन्छ भने सरिता गौतमजीले नै पानी भन्नुभएको छ सर्वप्रथम। यो प्रश्नको उत्तर ट्री पनि हुन सक्छ, तर ट्री यो प्रश्नको उत्तरलाई किन राखिँदैन भने पानी नभइकन घाँसको त कल्पना नै हुँदैन, त्यसैले यो प्रश्नको सही उत्तर ट्री नै हुन्छ, पानी नै हुन्छ। टिप टिप वर्षा पानी भन्दै हुनुहुन्छ अर्जुन ढुङ्गेलजीले। वर्षाको पानी पनि मरुभूमिमा आउँदैन, हामीलाई जरुरत पनि हुन्छ। सही उत्तर हो र सबैजनालाई धेरै धेरै धन्यवाद छ। र 43 जना लाइभमा पुगिसक्नु भएको छ, सबैभन्दा हाइएस्ट अहिले हुनुहुन्छ 43 जना। सबैजनाले लाइकको बटनलाई दबाइदिनु होला र स्वरचना साहित्य सङ्गमलाई कसैले फलो गर्नुभएको छैन भने फलोको बटनलाई पनि दबाइदिनु होला। र हामी अब अर्को प्रश्नपट्टि जाँदैछौँ। कति नम्बर प्रश्न हो यो?
अब आउँदैछ 12 नम्बर प्रश्न।
हजुर, के छ त 12 नम्बर प्रश्न?
12 नम्बर प्रश्न यस प्रकारको छ, स्याउ स्याउ चल्ला 12 गाउँ हल्ला भनेको के हो?
स्याउ स्याउ चल्ला 12 गाउँ हल्ला।
हजुर।
स्याउ स्याउ चल्ला 12 गाउँ हल्ला भनेको के हो? विराज कौशिकजी, यहाँ मेरो बिचमा 5वटा अथवा 6वटा उत्तर आइसके, तर सबै उत्तर अलग अलग छन्। यहाँ सुन्नु होला। सरिता गौतमजीले मौरी भन्नुभएको छ, विराज कौशिकजीले कटर भन्नुभएको छ, अनिल आचार्यजीले असिना भन्नुभयो, पूर्णिमा तिमसिनाजीले घडी भन्नुभएको छ र बिजु देवीजीले कटर भन्नुभएको छ, राधिका राउतजीले मौरी भन्नुभएको छ, हिमा आचार्यजीले मलाई खाएको,
हजुर। मलाई बुझ्न सकिनँ यो। मलाई
मलाई खाएको भन्नुभएको छ। मलाई खाएको होइन, माल खाएको भन्नुभएको हो कि बुझ्न सकिएन हजुर। सुनिता घिम्रेजीले पनि मौरी भन्नुभएको छ। एक दर्जन केरा भन्नुभएको छ तुलाराम अधिकारीजीले। एक दर्जन मात्रै किन भन्नुभएको, 2-4 दर्जन भनिदिनुहोस् ताकि अलिक धेरै देखिन्छ। स्याउ स्याउ चल्ला गाउँभरि हल्ला।
हजुर, 12 गाउँ हल्ला।
उत्तर के हो? 12 गाउँ हल्ला, 12 गाउँ अरे, अब फेरि गाउँको पनि गन्ती छ। तुलसी गौतमजीले कटर भन्नुभएको छ, टङ्क सुवेदीजीले हसिना भन्नुभएको छ, भट्टराई सरी भारती भट्टराईजीले मौरी भन्नुभएको छ, हिमा आचार्यजीले मकै खाएको भन्नुभएको छ, भूमा काफ्लेजीले घडी घडी भन्नुभएको छ। घडी घडीमा कसरी हल्ला हुन्छ होला? बिजु देवीजीले वाच वाच भन्नुभएको छ, हुनसक्छ यो पनि।
हुन्छ, एउटा गाउने।
बिजु देवीजीले पनि घडी भन्नुभएको छ र यहाँ बुझ्न अलिकति साह्रो पर्नेछ। सबैजनाले उत्तर दिने प्रयास गर्नुहुँदैछ। 39 जना जोडिसक्नु भएको छ। उत्तर सही उत्तर अहिलेसम्म आएको पनि छैन हाम्रो बिचमा। आकाश गर्जिएको भन्नुभएको छ। स्याउ स्याउ चल्ला गाउँभरि हल्ला, एकछिन सोच्नु होला त, उत्तर आफै निस्किनेछ। स्याउ स्याउ चल्ला भन्दाखेरि धेरै एउटा उसलाई बुझाइएको छ, धेरैजनाको समावेशलाई बुझाइएको छ, जहाँ सङ्ख्या धेरै हुन्छ। जसरी आकाश गर्जेको भन्नुभएको छ, आकाश गर्जेको यसमा मिल्दैन किनभने स्याउ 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 छैन यसमा, धेरै उसको छैन। र गाउँभरि हल्ला, 12 गाउँ हल्ला, यहाँ हल्ला हाई हल्ला हुन्छ गर्जनमा, तर चल्लाको कुनै कुरो मिलेन। झरना उपाध्यायजीले पास भन्नुभयो, उहाँले जान्नु भएन, उहाँले सिधै हार मान्नु भएको छ।
12 मन्थ।
तारा गौतमजी
अनिल आचार्य कीर्तन भन्नुभएको छ।
धुलो उडेको भन्नुभएको छ यहाँ। बिजु देवीजीले 12 मन्थ भन्नुभएको छ। अनिल आचार्यजीले कीर्तन भन्नुभएको छ। कीर्तनलाई हल्ला नभनिदिनु होला, कीर्तन त अर्कैपट्टि जान्छ। रामप्रसाद दाहालजीले वर्षा वर्षा भन्नुभएको होला, वर्षा भन्नुभएको छ, वर्ष भन्नुभएको छ। अर्जुन ढुङ्गेलजीले स्कुल भन्नुभएको छ,
अर्जुन ढुङ्गेलले भन्नुभयो। केटाकेटीलाई पढाउनुहुन्छ होला सायद उहाँले।
हुन सक्छ यो पनि। यो कुखुरो र कुखुराको चल्ला चाहिँ हुन सक्दैन र?
हजुर।
चल्ला भनिसकेपछि त कुखुराको चल्ला पनि त हुन्छ। 12 गाउँ हल्ला गर्छन्। रामप्रसादजीले क्यालेन्डर हो भन्नुभएको छ। सही उत्तर अहिलेसम्म हाम्रो बिचमा आएको छैन र अझै पनि समय छ, सही उत्तर दिने कोसिस गर्नु होला। एउटा कुरोमा म अलिकति कन्फ्युज भएँ, प्रश्नमा होइन, यहाँ झरना उपाध्याय हुने भन्ने कोही एकजना आउनुभएको छ, उहाँ सायद नयाँ दर्शक हुनुहुन्छ हाम्रो स्वरजनाको, र मलाई लागिरहेको थियो मेरी भाउजूको नाम पनि झरना उपाध्याय नै हो र उहाँ जस्तो लागेर अघि सायद मैले उहाँलाई भाउजू नमस्कार भनेर भनौँ, भाउजू भन्दा केही बिग्रेन पनि र उहाँ कसैकी त भाउजू नै हुनुहुन्छ होला। र उहाँलाई मैले चिन्न सकिनँ, प्रोफाइलतिर मैले हेरेको रहन्छु। झरना उपाध्याय भनेर भोगेर भोगेर भन्नुभएको छ, बुझिएन त हौ यो। बिना नेपालजी रेल कुदेको भन्नुभएको छ। चलो अब धेर दिमाग नलगाउँ, यो प्रश्नको उत्तरपट्टि जाउँ। के हुन्छ त यो प्रश्नको उत्तर भनिदिनु होला।
यो प्रश्नको सही उत्तर हुन्छ मौरी। जसले जसले मौरी भन्नुहुन्छ यो आन्सर सही हो।
हजुर, मौरी भनेर सर्वप्रथम सरिता गौतमजीले नै भन्नुभएको छ जस्तो लागिरहेको थियो मलाई। कटर सटर भनेर दिनुभएको छ, कसैले घडी दिनुभएको रहेछ, मौरी भनेर हो सरिता गौतमजीले दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई छ। र इलेक्सनको नाम के भन्नुभएको छ अनिलजीले, मैले सम्पूर्ण देख्न पाइनँ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ, अर्को प्रश्न सोध्नु होला।
इलेक्सनको मिटिङ।
इलेक्सनको मिटिङ अरे अनिलजीले भन्नुभएको होइन, गलत उत्तर हो, मौरी हुनेछ यो प्रश्नको उत्तर।
हजुर।
र सिक्किमे सन फक्स भन्नुभएको छ, गलत हो। यहाँ उत्तर हाम्रो बिचमा आइसकेको छ मौरी भनेर सबैजनाले कसले कसले मौरी भन्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को प्रश्नपट्टि 13 नम्बर प्रश्न होइन र यो?
हजुर, 13 नम्बर प्रश्न यस प्रकारको छ। यो पनि सजिलो छ। त्यो के चिज हो पुरै गाउँभरि डुल्छ तर मन्दिर जान सक्दैन, डराउँछ? त्यो के चिज हो पुरै गाउँभरि डुल्छ तर मन्दिर जान डराउँछ?
उत्तर आइसक्नु पर्ने अहिलेसम्म। मेरो पनि दिमागमा एउटा उत्तर त आइरहेछ अब, तर अब पूर्णिमा तिमसिनाजीले भन्नुभएको थियो चप्पल भनेर। सरिता गौतमजीले फटाफट लेख्दा लेख्दा ढिलो भएछ, चप्पल भनेर लेख्नुभयो। तुलसी गौतमजीले पनि चप्पल लेख्नु भएको छ, अनिल आचार्यजीले पनि चप्पल लेख्नु भएको छ, विराज कौशिकजीले चप्पल लेख्नुभयो, बिजु देवीजीले चप्पल लेख्नुभयो। यो उत्तर मालखानेको मान्छे पनि हुन सक्छन्। मालखाको मान्छे मन्दिरमा पस्न डराउँछ, गोटै गाउँ डुले पनि। विचार गरेर उत्तर दिनु होला, उत्तर अर्को पनि हुनसक्छ। सन्तोष दमाईजी चप्पल, बिजु देवी चप्पल, विराज कौशिकजी चप्पल, देवराज गौतमजीले पनि चप्पल भन्नुभयो, उद्धव रेग्मीजीले चप्पल भन्नुभएको, राज भाइले पनि चप्पल भन्नुभएको छ, कल्पना सैनी चप्पल भन्नुभएको छ। सबै नयाँ दर्शकवृन्दहरूलाई फेरि एकखेप स्वागत गर्दैछु। तिलक घिम्रेजी चप्पल भन्नुभएको छ, हजुर पनि नयाँ हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै स्वागत छ। स्वरचना साहित्य संगम यस पेजलाई फलो गरेर जानुहोला। टङ्क सुवेदीजीले चप्पल भन्नुभएको छ, भूमा काफ्लेजीले स्यान्डल भन्नुभएको छ, स्मिता घिम्रेजीले चप्पल भन्नुभएको छ, कल्पना तिमसिनाजीले चप्पल भन्नुभएको छ, उहाँ पनि नयाँ देखिनु हुँदैछ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्दैछु। कविता रिजालजीले जुत्ता भन्नुभएको छ, अलिकति भए पनि बेग्लै उत्तर आउँछन्। स्यान्डल भनेर उमाकान्त खतिवडाजीले भन्नुभएको छ, चप्पलै भन्नुभएको छ उहाँले पनि। बिना नेपालजीले जुत्ता भन्नुभएको छ, गीता शर्माजीले चप्पल, शिला दाहालजी उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँले पनि चप्पल भन्नुभयो। तारा गौतमजीले जुत्ता भन्नुभएको छ, तुलाराम अधिकारीले जुत्ता र चप्पल भन्नुभएको छ। 42 जना यहाँ हाम्रो बिचमा जोडिसक्नु भएको छ। सबै नयाँ दर्शकवृन्दहरूलाई हात जोडेर बिन्ती गर्छु, स्वरचना साहित्य संगमको यस पेजलाई फलो गर्नुहोला। भोलि पनि हाम्रो बिचमा यसरी गाउँ खाने कार्यक्रमको लाइभ कार्यक्रम हुनेछ, प्रस्तुति लिएर आउनेछु र ठिक 8 बजी बेलुकी हजुरहरू तयार बस्नुहोला। र हाम्रो बिचमा भोलि प्रश्नकर्ता आउनुहुँदैछ राजु दाहालजी। राजु दाहालजी आउनुहुँदैछ प्रश्नकर्ता भएर र आज हाम्रो बिचमा प्रश्न गर्दै हुँदैछ सविता रेग्मीजीले, बाक्सा डिस्ट्रिक्टकै हुनुहुन्छ उहाँ। उहाँ एकजना शिक्षयित्री हुनुहुन्छ र उहाँले आज हाम्रो बिचमा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई प्रश्नकर्ताको रूपमा हामीलाई स्वरचनालाई कृतार्थ पारिदिनु भएकोमा फेरि एकखेप धन्यवाद ज्ञापन गर्छु उहाँलाई।
हजुर, धन्यवाद छ।
र जुत्ता र चप्पल भनेर चप्पलै चप्पल भइसके कमेन्टमा, र नयाँ चप्पल भन्नुभएको छ अर्जुन ढुङ्गेलजीले। उहाँले अलिकति अनौठो उत्तर दिँदै हुनुहुन्छ। नयाँ चप्पल पस्न डराउँछ अरे, पुरानो चप्पल चाहिँ लिएर पस्नुहुन्छ कि क्या उहाँ त। विराज कौशिकजीले
दाहाल फ्रम कार्बी आङलाङ।
राजु दाहाल फ्रम कार्बी आङलाङ भन्नुभएछ। हजुर, कार्बी आङलाङका हुनुहुन्छ उहाँ। भोलि जो आउँदै हुनुहुन्छ हाम्रो बिचमा प्रश्नकर्ता। कुकुर भन्नुभएको छ हिमा आचार्यजीले। हिमा आचार्यजीले अलिकति दिमाग लगाउनु भयो यहाँ चाहिँ, गाउँभरि डुल्छ तर मन्दिरमा बस्न डराउँछ भन्नुभएको छ, कुकुर हो। तर एउटा कुरो यहाँ म जुन अहिले मन्दिरमा छु, यो मन्दिरमा कुकुर भित्र सुतिरहेका हुन्छन् राति, र कुकुर हुन पनि सक्छ सही उत्तर, र सही उत्तर भनिदिनु होला। अब धेरै टाइम नलिउँ यो प्रश्नको लागि।
हजुर, यो प्रश्नको सही उत्तर हुन्छ चप्पल।
हजुर, चप्पल नै यो प्रश्नको सही उत्तर हुन्छ। हजुर, पूर्णिमा तिमसिनाजीले सर्वप्रथम चप्पल भन्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन्छु र उहाँको नाम हामीले हेड लिस्टमा हालिदिएका छौँ र उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि चप्पल भन्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र जसले पनि आफ्नो दिमागले उत्तर दिने प्रयास गर्नुभयो तर चप्पल भन्नु भएन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने कमसेकम सोच्नु त भयो कि अर्को प्रश्न अर्को उत्तर पनि हुन सक्छ कि भन्ने। केही छैन, अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ।
अर्को प्रश्न 14 नम्बर प्रश्नमा यस प्रकारको छ, त्यो के चिज हो जति सुकायो उति नै भिज्न जान्छ, भिज्दै जान्छ? त्यो के चिज हो जति सुकायो उति नै भिज्दै जान्छ, भिज्दै जान्छ।
जति सुकायो उति भिज्दै जान्छ, के चिज हो?
हजुर, जति सुकायो उति नै भिज्दै जान्छ।
फेरि उत्तर दिन थाल्नु भएको छ। विराज कौशिकजीले जिब्रो भन्नुभयो, अर्जुन ढुङ्गेलजीले पसिना भन्नुभयो, सन्तोष दमाईजीले पनि जिब्रो भन्नुभयो। जिब्रोलाई सुकाउनु पर्छ होला र सुकाउन ठिकै छ, जिब्रोलाई जति सुकायो त्यति बित्दै जान्छ।
कुरो त अजीब छ। जिब्रो भनेर हिमा आचार्यजीले दिनुभएको छ, सन्तोष दमाईजीले पनि जिब्रो भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले पनि जिब्रो भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउँदैछन्। उमाकान्त खतिवडाजीले पनि जिब्रो भन्नुभएको छ, स्मिता घिम्रेजीले पनि जिब्रो नै भन्नुभएको छ। जिब्रो निमक भनेर तुलसी गौतमजीले भन्नुभएको छ, जति सुकायो उति भिज्छ। अलिकति युनिक अर्कै उत्तर दिने प्रयास गर्नु होला। जिब्रो एकजनाले भने पछाडि सबैको लाइन जिब्रोमा आउँछ। नुन भनेर हिमा छेत्रीजीले भन्नुभएको छ। हिमा छेत्रीजी नयाँ आउनुभयो, फेरि हाम्रो बिचमा जोडिनु भयो, उहाँलाई धेरै धेरै स्वागत गर्दछु। हिमा छेत्रीजी हजुर नयाँ हो, स्वरचना साहित्य संगममा पहिलो हेर्दै हुनुहुन्छ भने फलोको बटनलाई दबाइदिनु होला, सधैँ हाम्रो बिचमा बनिराख्नु होला। प्रश्नकर्ताहरू भएर हाम्रो बिचमा सधैँ आइराख्नुहुन्छ नयाँ नयाँ महानुभावहरू। सुगर भन्नुभएको छ राजभाइले, टङ्क सुवेदीजीले निमक भन्नुभयो, भूमा काफ्लेजीले नमक भन्नुभएको छ, सरिता गौतमजीले लिप्स भन्नुभएको छ, आइस भन्नुभएको छ, अनिल आचार्यजीले जति सुकायो उति भिज्छ। बिजु देवीजीले बाई भन्नुभयो, बाई भन्नुभयो, के कारणले बाई भन्नुभएको हजुर? एकछिन बस्नुहोस् न हौ। हिमा छेत्रीजीले पनि नमस्ते नमस्ते छ हजुर। तारा गौतमजीले घी भन्नुभएको छ, जति सुकायो उति भिज्छ, घी अरे घिउ। ठिक छ। कल्पना सैनीजी, कल्पना सैनीजीले लिप्स भन्नुभएको छ। नयाँ नयाँ दर्शकवृन्दहरू कहाँ कहाँबाट हेर्नु हुँदैछ, आफ्नो डिस्ट्रिक्टको नाम लेख्नुहोला ताकि हामीलाई पनि थाहा होस् हाम्रो कार्यक्रम कुन कुन जग्गाबाट हेर्नु हुँदै रहेछ भनेर। कल्पना सैनीजी, गणेश गौतमजी बरफ भन्नुभएको छ। गणेश गौतमजी स्वागत छ हजुर, ढिलो हुनुभएछ आज त हजुर। तारा गौतमजीले घिउ भन्नुभयो, तुलाराम अधिकारीजीले स्पुन भन्नुभएको छ, के हो? स्पुन नै भन्नुभएको हो। र अब हिमा आचार्यजीले विश्वनाथ, हजुर विश्वनाथ डिस्ट्रिक्टबाट हुनुहुन्छ हजुर, गम्भीरीबाट हुनुहुन्छ, त्यो पनि मलाई थाहा भयो। खाना खाने बेला भयो बिजु देवीजी, खाना एकछिन पछाडि खाउँ न, खाना एकछिन पछाडि खाउँ, कमसेकम कार्यक्रम सकिएपछि खाउँ, केही छैन एक दिन ढिलो खाँदा। भोलि पनि कार्यक्रम छ, भोलि अलिक छिटो खाएर तयार भएर बस्नु होला। विराज कौशिकजीले गहपुरबाट भन्नुभएको छ, उहाँ गहपुरबाट हेर्नु हुँदै रहेछ। अर्जुन डुङ्गेलजी वाचिङ फ्रम अलिकति आदि आएन मेरोमा, कुन जग्गा भन्नुभएको छ?
सिक्किम भन्नुभएको छ।
सिक्किमबाट हुनुहुन्छ उहाँ, उहाँलाई हजुर।
सिक्किम।
भारतको अविच्छिन्न अङ्ग सिक्किम, साह्रै नै सुन्दर मनोहर जग्गा छ सिक्किम। र गएको त छुइनँ म, सुनाइमै जानिन्छ कस्तो छ जग्गा भनेर। र उहाँका व्यक्तिहरू पनि साह्रै सांस्कृतिक, साहित्यिक र धार्मिक क्षेत्रमा पनि धेरै अगाडि हुनुहुन्छ। बिजुदी ल त भन्नुभयो, धन्यवाद छ हजुरले मेरो रिक्वेस्ट मानेर अलिक ढिलो खाना खानुहुन्छ भन्ने कुरोलाई राख्नुभयो। लखिमपुरबाट हेर्नुहुँदैछ उहाँले। र हामीले गरेको प्रश्नको उत्तर के होला त अब? जति सुकायो उति भिज्छ, प्रश्नको उत्तर भनिदिनु होला।
यो प्रश्नको उत्तर छ पसिना। पहिले दिनुभएको थियो यहाँ, उहाँ एकजनाले दिनुभएको छ,
अर्जुनजीले, अर्जुन ढुङ्गेलजीले, उहाँ नै हुनुहुन्छ सिक्किमबाट।
हजुर, पसिना। यसको सही एन्सर हुन्छ पसिना।
पसिना, पसिना भनेर त्यही म भन्दैछु, एकजनाले एउटा भन्नुभएछ भने त्यसको पछि पछि नलाग्नु होला, किनभने यहाँ निमक भन्नुभयो, कसैले आइसक्रिम आइस भन्नुभयो, कसैले सुगर भन्नुभयो, जति सुकायो त्यति भिज्छ पसिना। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ, सायद 15 नम्बर हो प्रश्न, होइन?
हजुर, 15 नम्बर प्रश्न यस प्रकारको छ, त्यो कुन गेट हो जहाँ मानिस छिर्न सक्दैन? त्यो कुन गेट हो जहाँ मानिस छिर्न सक्दैन?
सानो गेट, मान्छे छिर्न नसक्ने गेट। लेख्नु होला अब मान्छे छिर्न नसक्ने गेट भनेर, किनभने मान्छे छिर्न नसक्ने गेट नै हो। म चाहिँ निकासीबाट भन्नुभएको छ सरिता गौतमजीले, हजुर निकासीबाट हुनुहुन्छ उहाँ। बिना नेपालजी धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ। पूर्णिमा तिमसेनजीले कलगेट भन्नुभएको छ, विराज कौशिकजीले कलगेट भन्नुभएको छ, बिजु देवीजीले कलगेट भन्नुभयो, कलगेट भनेर हिमा आचार्यजीले भन्नुभयो, स्मिता घिमिरेजीले कलगेट भन्नुभयो, बिना नेपालजीले कलगेट भन्नुभएको छ, हिमा छेत्रीजीले कलगेट भन्नुभएको छ। कलगेट भनेर अब आउन थालेपछि कलगेटको लाइन लाग्छ। सन्तोष तमाईजीले पनि कलगेट भन्नुभयो। अरू पनि सोच्नु होला त के चाहिँ गेट होला त्यस्तो जुन गेटमा मान्छे छिर्न सक्दैनन्।
किशोर दाहालजीले कोलगेट भन्नुभएको छ, कल्पना सैनीजीले कोलगेट भन्नुभएको छ, सरिता गौतमजीले कोलगेट, टङ्क सुवेदीजीले कोलगेट भन्नुभयो, गणेश फरक उत्तर आयो एउटा, गणेश गौतमजीले सिगरेट भन्नुभएको छ।
तारा गौतमले टार्गेट।
टार्गेट भन्नुभएको छ। अझै इन्ट्रेस्टिङ उत्तर दिँदै हुनुहुन्छ यहाँ। टार्गेट अरे, सिगरेट अरे, कोलगेट अरे, कुन गेटबाट मान्छे छिर्न सक्दैन? र सानो गेट मैले अघि भनिसकेँ हजुरहरूलाई, मान्छे छिर्न नसक्ने गेट सानो गेट हुन्छ। यो प्रश्नको सही उत्तर र कसैले पनि लेख्नु भएको छैन अहिलेसम्म। सेयर भयो भन्नुभएको छ हजुर, धन्यवाद छ। उमानाथ गौतमजी, हजुर हजुर बुवा नमस्कार छ, तपाईँलाई स्वागत गर्दछु। यहाँ प्रश्न राख्नु भएको छ कुन गेटबाट मान्छे छिर्न सक्दैन भनेर, र उत्तर के हुन्छ त भनिदिनु होला। पाकिस्तानको गेट भन्नुभएको छ, पाकिस्तानको गेटबाट छिर्न सक्छन्, अब भारतीय सेनाहरू सायद छिर्दैछन् होला। आज सरिता रेग्मीजी टिभी भन्नुभएको छ, टिभीको गेट। गणेश गौतमजीले सबै राइट भन्नुभएको छ, हजुर सबै राइट नै जस्तो लाग्छ। अब
सरिता रेग्मी उहाँ चाहिँ मेरो देउरानी हो।
हजुर नमस्कार छ, स्वागत छ हजुरलाई संरचना साहित्य संगमको यस कार्यक्रममा। र सधैँ हाम्रो यस कार्यक्रममा प्रश्न उत्तरी कार्यक्रम हुन्छ, हप्तामा दुईटा कार्यक्रम हुन्छन्, हजुरहरू जोडिराख्नुहुन्छ भनेर आशा गर्दछु। र अब हामी यो प्रश्नको उत्तरतिर जाँदैछौँ। कुन गेटबाट मान्छेहरू छिर्न सक्दैनन् भनेर सोध्नु भएको थियो, यो प्रश्नको सही उत्तर के हुन्छ त? बिल गेट्स भन्नुभएको रहेछ एकजनाले, अर्जुन ढुङ्गेलजीले बिल गेट अरे,
हजुर के हो? र यो प्रश्नको सही उत्तर हुन्छ कोलगेट। हजुर, जसले जसले कोलगेट भन्नुभएको छ उहाँहरूको सही उत्तर हो।
कोलगेट हुन्छ। हजुर सर्वप्रथम त पूर्णिमा तिमसिनाजीले दिनुभएको छ कोलगेट भनेर, सिगरेट भनेर पनि दिनुभएको छ, सिगरेट हो गेट होइन।
हजुर।
सरिता रेग्मीजी नमस्ते छ हजुर, नमस्कार तपाईँलाई फेरि एकखेप। र अब अर्को प्रश्नपट्टि जाउँ। हामी ढिलो नगरेका कारण के हो भने हामीसँग समयको अलिकति अभाव छ, त्यसैले हामी छिटो छिटो प्रश्नहरू गर्दैछौँ र प्रश्नहरू पनि धेरै छन् हामीसँग, त्यसैले ठिकै छ। अब अर्को प्रश्नपट्टि जाँदैछौँ। के प्रश्न छ त अर्को राख्नु होला।
16 नम्बरको प्रश्न यस प्रकारको छ, कुन सरले सधैँ दबाई खान भन्छ?
कुन सरले सधैँ दबाई खान भन्छ?
कुन सधैँ दबाई खान भन्छ?
डाक्टर सरले। डाक्टर सरले दबाई खानु है सधैँ भन्छ नि त होइन। र कसैले लेख्नु पनि भइरहेछ होला, लेखेर पठाइदिनु होला डाक्टर भनेर। सही उत्तर के हुन्छ थाहा छैन, तर उद्धव रेग्मीजीले प्रेसर भन्नुभयो, डाक्टर भन्नुभएको छ बिजु देवीजीले, हो मैले सोचेको डाक्टर सर होइन। कविता रिजालजीले सरिता रेग्मी मेरी चाहिँ बहिनी हो भन्नुभएको छ, कविता रिजालजीले भन्नुभएको छ, कविता रिजालजीले सरिता रेग्मी मेरी बहिनी हो भन्नुभएको छ। अच्छा अच्छा, कविता रिजालजी हजुरलाई त म चिन्दछु, तर सरिता रेग्मीजीलाई चाहिँ मैले चिनेको रहन्छु क्यार। ठिकै छ, कोही दिन दैव संयोग हामी चिन जान पनि हुन्छ होला। अर्जुन ढुङ्गेलजीले प्रेसर भन्नुभयो, हिमा आचार्यजीले क्यान्सर भन्नुभएको छ। कुन सरले सधैँ दबाई खानु भन्छ? प्रेसर भन्नुभएको छ सरिता गौतमजीले पनि। पूर्णिमा तिमिसिनाजीले केसर भन्नुभएको छ। केसरले सधैँ दबाई खान भन्छ त? ठिकै छ। कुन सरले सधैँ दबाई खान भन्छ? डाक्टर सरले हो। प्रेसर भन्नुभएको छ गीता देवीजीले पनि। प्रेसरले सधैँ दबाई, प्रेसरका बिमारहरूले सधैँ दबाई खानुपर्छ होला, सायद त्यही भएर उत्तर दिनुभएको होला प्रेसर भनेर। कुन सरले सधैँ दबाई खान भन्छ? हामीले सही उत्तर पाइसकेका छौँ होला त।
हजुर, हामीले सही उत्तर पाइसकेका छौँ र यो प्रश्नको उत्तर प्रेसर नै हुन्छ। प्रेसरले सधैँ दबाई खानु भन्छ नि त।
प्रेसर नै हुन्छ।
हजुर।
हजुर, टङ्क सुवेदीजी राधे राधे भन्नुभयो, राधे राधे छ हजुरलाई। के कारणले राधे राधे भन्नुभएको को नि बुझिएन, हजुर त अघिदेखि भनिराख्नु भएको छ र अब हामीसँग धेर समय छैन, एकैछिन छ, कृपया भनिराख्नु होला अब एकैछिनको लागि।
र हाई प्रेसर भन्नुभएको छ तारा गौतमजीले। उत्तर सही उत्तर प्रेसर हुन्छ, हाई प्रेसर होस् कि लो प्रेसर होस्, प्रेसर हुनेहरूलाई दबाई खानै पर्छ भन्दो रहेछ क्यार। र त्यसैले सर्वप्रथम उद्धव रेग्मीजीले दिनुभएको छ उत्तर र उहाँलाई धेरै धेरै बधाई दिन्छु। उहाँको नाम हामीले हाइलाइटमा ल्याइसकेका छौँ र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न राख्नु होला।
अर्को प्रश्न 17 नम्बरको प्रश्न यस प्रकारको छ र छिट्टै सकिँदै पो गइसकेछ। चाँदीको ठेकी च्याउलाको बिर्को भनेको के हो?
चाँदीको ठेकी
च्याउलाको बिर्को भनेको के हो?
स्याउलाको बिर्को।
हजुर।
सरिता गौतमजीको पहिलो उत्तर आउँछ होला, मलाई त्यस्तै लाग्दै। यस्ता अलिकति अनौठा प्रश्नहरूको उत्तर अघि दिन तयार हुनुहुन्छ उहाँले। चाँदीको ठेकी स्याउलाको बिर्को भनेको के हो? 35 जना जोडिसक्नु भएको छ र मलाई लाग्छ उत्तर दिने प्रयास गर्दै हुनुहुन्छ सबैजनाले। आउन थाले उत्तरहरू। अनिल आचार्यजीले ओखल भन्नुभयो, तुलसी गौतमजीले मुला भन्नुभयो, सरिता गौतमजीले मुला भन्नुभयो, पूर्णिमा तिमसिनाजीले मुला भन्नुभयो। अब यहाँ त अलिकति माहौल त गरम गरम भयो जस्तो छ, सबैजनाले मुला मुला भनेर भन्न थाल्नुभयो। यो त आन्टीले सिकाउनु भयो भन्नुभएको छ, कसरी? किशोर दाहालजीले पनि मुला भन्नुभएको छ, टङ्क सुवेदीजीले गाजर भन्नुभएको छ, कल्पना तिमसिनाजीले सेतो मुला भन्नुभएको छ।
यो आन्टीले सिकाउनु, उहाँ गणेश गौतमजी मेरो छोरा हो।
हजुर हजुर,
त्यही र मलाई यहाँ आन्टीले सिकाउनु भएको छैन, मैले सिकाएको छुइनँ, म दैलो थुनेर बसेको छु, मैले सिकाएको छुइनँ कसैलाई।
अच्छा अच्छा। किशोर दाहाल मुला भन्नुभएको छ, टङ्क सुवेदीजीले गाजर भन्नुभयो, कल्पना तिमसिनाजीले सेतो मुला भन्नुभयो, तारा गौतमजीले सेतो मुला भन्नुभयो, भिराज कौशिकजीले आलु भन्नुभएको छ, बिना नेपालजीले गुन्द्रुक भन्नुभएको छ। प्रश्न फेरि एकखेप गरिदिनु होला।
चाँदीको ठेकी स्याउलाको बिर्को भनेको के हो?
चाँदीको ठेकी स्याउलाको बिर्को भनेको के हो? प्रश्न सजिलै छ, अलिकति सोचेर उत्तर दिनु भने उत्तर सजिलै दिन सकिन्छ। उत्तर दिँदै गर्नु होला। गुन्द्रुक मुला, सेतो मुला, गाजर भनेर उत्तर आउँदैछ यहाँ हाम्रो बिचमा। ओखल भनेर पनि दिनुभएको छ एकजनाले। र मलाई लाग्छ यो प्रश्नमा हामी धेरै समय नदिउँ होला। सेतो मुला भनेर भन्नुभएको छ चन्द्र पराजुलीजीले, उहाँ नयाँ हुनुहुन्छ यस पेजमा, उहाँलाई धेरै धेरै स्वागत गर्दछु एकखेप फेरि। र अब बिना नेपालजीले भन्नुभएको छ सिकाउनु हुँदैन भन्नुभएको के हो, सम्पूर्ण देखिएन।
हजुर, सिकाउनु हुँदैन भन्दै हुनुहुन्छ बिना नेपालजीले। मैले हजुर कसैले सिकाएको छैन यहाँ। यो
यहाँ लाइभमा बसेर सिकाउनु भयो भने त देखिहालिन्छ नि त, अनि यो कसैलाई भनिरहेको छ भने देखिन्छ। सिकाउनु भएको छैन र सिकाएर प्रश्नहरू गर्दाखेरि न त प्रश्न सोध्नेको राम्रो लाग्छ, न त यहाँ सञ्चालकलाई राम्रो लाग्छ, न त दर्शक वृन्दलाई। त्यसैले यहाँ सिकाउने कारबारै छैन। भाइ होस् कि छोरो होस्, जानेर उत्तर दिन्छ भने दिन्छ, नभए गलत उत्तर दिन्छ। र अब हामी अर्को प्रश्नपट्टि जानुपर्छ। आलु मुला गाजर भन्नुभएको छ अर्जुन ढुङ्गेलजीले। यो प्रश्नको उत्तर के हो त भनिदिनु होला।
यो प्रश्नको उत्तर चाहिँ सही उत्तर हुन्छ मुला।
मुला हुन्छ।
मुला हुन्छ हजुर।
सर्वप्रथम उत्तर दिनुभएको छ तुलसी गौतमजीले, उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि मुला अथवा सेतो मुला भनेर उत्तर दिनुभयो उहाँलाई धेरै धेरै बधाई दिन्छ। नरिवल भन्नुभएको छ, गलत हो उत्तर, मुला हुन्छ उत्तर। अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न सोध्नु होला।
हजुर, यो 18 नम्बर प्रश्न यस प्रकारको छ, कुन नुन नुनिलो हुँदैन? कुन नुन नुनिलो हुँदैन?
कुन नुन नुनिलो हुँदैन? अब फेरि एकै खालका उत्तर आउँछन् जस्तो लागिरहेछ मलाई।
44 जना यहाँ जोडिँदै हुनुहुन्छ, जोडिसक्नु भएको छ। र बिना नेपालजी गुड जब भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। कुन नुन नुनिलो हुँदैन भनेर प्रश्न राख्नु भएको छ। उद्धव रेग्मीजीले कानुन भन्नुभएको छ। भानुभक्तजीले, पर्खिनुहोस् है, फेरि माथि पुगिहाल्यो। भानुभक्तजीले भन्नुभएको छ बोतलमा खोयाको बिर्को भन्नुभएको छ। कुन प्रश्नको उत्तर दिनुभएको हो? अघि नैको प्रश्नको उत्तर होला। राजभाइले कानुन भन्नुभएको छ।
रन्जु कोइराला।
रन्जु कोइराला छेत्रीजीले पनि कानुन भन्नुभएको छ। रन्जु कोइरालाजी हजुरलाई धेरै धेरै स्वागत गर्दछु।
उहाँ चाहिँ मेरो पुरै साथी हो, ऊ पनि मेरो साथी हो, रन्जु कोइराला।
हजुर हजुर, तपाईँलाई धेरै धेरै स्वागत गर्छु। रन्जु कोइरालाजी हजुर आएर हाम्रो यस कार्यक्रममा जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र सधैँभरि यस्तै कार्यक्रमहरूमा जोडिनका लागि हाम्रो यस पेजलाई फलो गर्नुहोला। र विराज कौशिकजी कानुन भन्नुभयो, तुलसी गौतमजीले कानुन भन्नुभयो, जागुन भन्नुभएको छ अनिल आचार्यजीले, र बिजु देवीजीले कानुन भन्नुभयो, सरिता गौतमजीले कानुन भन्नुभएको छ, अर्जुन ढुङ्गेलजीले सुन भन्नुभएको छ, कविता रिजालजीले बैगुन भन्नुभएको छ, पूर्णिमा तिमसिनजीले ब्याङ्कको लोन भन्नुभएको छ, सुनिता घिम्रे गौतमजीले कानुन भन्नुभयो, चन्द्र पराजुलीजीले कानुन भन्नुभयो, तारा गौतमजीले कानुन भन्नुभएको छ, कल्पना तिमसिनाजीले बैगुन भन्नुभएको छ।
सविता दिदीले।
कुन नुन नुनिलो हुँदैन? यो त गुणतिर जान थाल्यो त, बैगुन गुण भयो, यहाँ नुनको कुरो आउँदैछ र सही उत्तर दिने प्रयास गर्नुहोला।
हजुर।
कल्पना तिमसिनाजी बैगुन, किशोर दाहालजी कानुन, टङ्क सुवेदीजीले पनि बैगुन भन्नुभएको छ, बिना नेपालजीले पनि अप्टेर नुन के भन्नुभएको होला कनि? अप्टेर नुन,
आफ्टरनुन, आफ्टरनुन भन्दै हुनुहुन्छ।
कल्पना सैनी, अच्छा आफ्टरनुन भन्नुभएको, हजुर हजुर,
हजुर हजुर, आफ्टरनुन भन्दै हुनुहुन्छ उहाँले।
आफ्टरनुन नुनिलो हुँदैन नि, ठिकै छ। हो, कल्पना सैनीजीले पनि कानुन भन्नुभएको छ। गणेश, हामीले सोच्दै नसोचेको उत्तर दिनुभयो भने मलाई पढ्न पनि सही सही नै लेख्नु भएको छ भने पनि पढ्नेलाई असुविधा हुँदो रहेछ। र गणेश गौतमजीले उम उम भन्नुभएको अघिको कुरामा होला। र पूर्णिमा तिमसिनाजीले कानुन भन्नुभयो, सरिता रेग्मीजीले लसुन भन्नुभएको छ। र अब हाम्रो बिचमा उत्तर आउँदैनन् होला अरू, र सही उत्तरतिर जाँदै गर्नुपर्छ हामीले। के हुन्छ त यो प्रश्नको सही उत्तर भनिदिनु होला।
हजुर। यो प्रश्नको उत्तर सही उत्तर हुन्छ कानुन।
कुन नुन नुनिलो हुँदैन भन्दा कानुन सही उत्तर हुन्छ भने उद्धव रेग्मीजीले सर्वप्रथम कानुन भनेर उत्तर दिनुभएको छ।
हजुर, कानुन।
प्रिय दर्शकवृन्द, अर्को प्रश्नपट्टि जानुभन्दा अगाडि एउटा सूचना दिन चाहन्छु। अब आउने हप्तादेखि हामी यस पेजमा जेनरल नलेजका प्रश्नहरू लिएर हाम्रो बिचमा धेरै ज्ञानी व्यक्तिहरू हाम्रो बिचमा प्रश्नकर्ताको रूपमा आउनुहुन्छ। म त कुनै विषयमा पनि जानकार छुइनँ, मैले केवल यो एउटा माध्यम मात्रै बनाएको छु। उहाँ हजुरहरू जस्ता ज्ञानी पुरुषहरूलाई, ज्ञानी व्यक्तिहरूलाई ल्याएर यहाँ प्रश्नकर्ताको रूपमा मेरो अगाडि राखेर उहाँहरूबाट प्रश्नहरू लिएर हजुरहरूबाट उत्तर लिन्छु र त्यति नै मैले जानेको छु। र यसरी नै अब हामी अलिक दिनपछि जेनरल नलेजका प्रश्नहरू लिएर आउनेछौँ। त्यसैले सबैजनाले आएर जेनरल नलेजका प्रश्नहरूको उत्तर दिनुहोला। त्यतिखेर चाहिँ म के गर्छु भने जसले जसले सही उत्तर दिनुहुन्छ सर्वप्रथममा उहाँहरूको नाम लेख्छु र पोइन्ट हिसाबमा एक एक नम्बर दिँदै जान्छु। जसले सर्वप्रथम र सर्वाधिक उत्तर दिन्छ त्यसलाई एउटा स्वरचना साहित्य संगमको तर्फबाट बधाई पत्र प्रदान गर्न जान्छ। जसरी हामीले धार्मिक प्रश्नोत्तरी कार्यक्रम गरेर गयौँ अगाडि, धार्मिक प्रश्नोत्तरीमा हामीले धेरै भगवानहरूको विषयमा सोध्यौँ, लगभग 10वटा 12वटा कार्यक्रम हामीले गऱ्यौँ। धेरै कथावाचक पण्डित व्यक्तिहरूलाई ल्याएर प्रश्नहरू गर्नुभयो उहाँहरूले र साह्रै राम्रो कार्यक्रम भयो र त्यसमा धेरैजना विजेता हुनुभएको थियो। मैले पुरस्कार दिने पनि प्रथा निकालिरहेको थिएँ, उहाँहरूलाई अनलाइन मार्फत पुरस्कार पनि पठाइदिएँ मैले लगभग 12 जनालाई। र अब केही असुविधाले गर्दा पुरस्कार नदिएर बधाई पत्र र धन्यवाद पत्र प्रदान गरिन्छ। त्यसैले हजुरहरू आउने कार्यक्रमहरूमा पनि जोडिनुहुन्छ भन्ने आशा गर्छु। र अब हाम्रो बिचमा अर्को प्रश्न राख्न म हाम्री प्रश्नकर्ता सविता रेग्मीजीलाई अनुरोध गर्दछु।
धन्यवाद छ। म अर्को प्रश्नतिर जाँदैछु। 19 नम्बर प्रश्न यस प्रकारको छ, कुन कीर्ति कसैको हुँदैन? कुन कीर्ति कसैको हुँदैन?
कुन कीर्ति कसैको हुँदैन?
हजुर।
कुन कीर्ति कसैको हुँदैन भन्नुभएको छ। अघिको प्रश्नको उत्तरमा बाहुन भन्नुभएको रहेछ एकजनाले, नुनको कुरोमा बाहुन भन्नुभएको रहेछ। गोविन्द पौडेलजी नमस्कार छ, जय श्रीराम, स्वागत छ। अनिल आचार्यजीले धार्मिक क्वेसन भन्नुभएको छ। धार्मिक क्वेसनहरूको कार्यक्रम भइसक्यो, त्यसमा हजुर पनि आउनुभएको थियो, मलाई थाहा छ। र अब धार्मिक प्रश्नोत्तरी कार्यक्रम सकियो। गाउँखाने कथाको पनि अब भोलि एउटा अन्तिम कार्यक्रम हुन्छ, त्यहाँपछि हामी जेनरल नलेजका प्रश्नहरू शुभारम्भ गर्नेछौँ। र सरिता गौतमजी यसमा छैन भन्नुभयो, के छैन हजुर मैले बुझ्न सकिनँ। रन्जु कोइराला छेत्रीजी प्रकृति भन्नुभएको छ। प्रश्न के थियो अरे फेरि एकखेप गरिदिनु होला।
कुन कीर्ति कसैको हुँदैन? कुन कीर्ति?
कुन कीर्ति कसैको हुँदैन भन्नुभयो।
हजुर।
कुन कीर्ति कसैको हुँदैन? राम्री कीर्ति छैन, कसैको हुन्छ त कीर्ति, त्यो हुन्छ। कसैले कीर्ति भन्ने केटीसँग प्रेम गरेर भेट्नु भएको थियो भने त्यो कीर्ति पनि हुनसक्छ र त्यो कीर्ति तपाईँकी होइन होला, त्यस्तो पनि हुनसक्छ। प्रकृति भनेर उत्तर दिनुभएको छ राजु कोइराला छेत्रीजीले, रन्जु कोइराला सरी। पूर्णिमा तिमसिनाजीले प्रकृति नै भन्नुभयो।
हजुर, रन्जु कोइराला छेत्रीजीले। हजुर।
पूर्णिमा तिमसिनाजीले पनि भन्नुभएको छ पी प्रकृति भनेर। तुलसी गौतमजीले प्रकृति, बिजु देवीजीले प्रकृति, अर्जुन डुङ्गेलजीले प्रकृति नै सुकृति भन्नुभएको छ, सुकृति। सुनिता घिमिरेजीले संस्कृति भन्नुभएको छ, संस्कृति। कल्पना सैनीजीले प्रकृति भन्नुभयो। गोविन्द पौडेलजीले सत्कृति भन्नुभएको छ। किशोर दासजीले प्रकृति भन्नुभयो। कविता रिजालजीले प्रकृति भन्नुभयो। अनिल आचार्यजीले आकृति भन्नुभएको छ। सरिता गौतमजीले प्रकृति भन्नुभएको छ। सुनिता घिमिरेजीले PAK भन्नुभएको छ, प्रकृति नै भन्नुभएको हो पक्कै पनि हजुरले। टङ्क सुवेदीजीले पनि प्रकृति भन्नुभएको छ। तारा गौतमजीले आकृति भन्नुभएको छ।
आकृति।
कल्पना तिमसिनाजीले संस्कृति भन्नुभएको छ। र अर्जुन डुङ्गेलजी 201 रन भइसक्यो। उहाँले क्रिकेटको पनि बेला बेला अपडेट दिँदै गर्दै हुनुहुन्छ। र विकृति भन्नुभएको छ। कुन कृति कसैको हुँदैन भन्दाखेरि विकृति मान्छेहरूको हुन्छ, यो मान्छेको त विकृति भइसक्यो हो भन्दैनन्। र दुष्कृति पनि हुन्छ, दुष्कृतिकारी हुन्छन् व्यक्तिहरू। र संस्कृति पनि मान्छेहरूको हुन्छ, हाम्रो संस्कृति भनिँदैन, त्यो हुन्छ मान्छेहरूको। र म सबै उत्तरहरूलाई खण्डन गर्दैछु जसरी, र सही उत्तरपट्टि जाइँदैछ। आकृति भन्ने हुन्छ, मान्छेको आकृति हुँदैन र कुनै व्यक्तिको आकार आकृतिका मान्छेहरू हुन्छन्। र मलाई लाग्छ अब हामी सही उत्तरपट्टि जाउँ। दुष्कृति, वाह, सही उत्तर के हुन्छ त भनिदिनु होला।
यो प्रश्नको सही उत्तर हुन्छ प्रकृति। हजुर, प्रकृति।
आकृति।
हजुर।
अन्जु कोइराला छेत्रीजीले सर्वप्रथम प्रकृति भन्नुभएको थियो।
हजुर। हजुर, रन्जु कोइराला छेत्री।
हजुर, रन्जु सरी सरी, रन्जु कोइराला छेत्री, उहाँको नाम हामीले हाइलाइटमा हालिदिइसकेका छौँ।
हजुर हजुर।
अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न के छ त राख्नु होला। कति नम्बर प्रश्न हो यो?
हजुर, अब आउने 20 नम्बर क्वेसन हो यो। 20 नम्बर प्रश्न यस प्रकारको छ, कुन दल कसैको हुँदैन? कुन दल कसैको हुँदैन?
कुण्डल कसैको हुँदैन? कुण्डल। उत्तर दिने प्रयास गर्नुहुँदैछ हाम्रा दर्शकवृन्दहरूले। कुण्डल कसैको हुँदैन भनेर बादल भन्नुभएको छ रन्जु कोइरालाजीले। तुलसी गौतमजीले मादल भन्नुभएको छ। मादल कसैको किन हुँदैन? मादल मैले किने भने मेरो हुन्छ। अर्जुन ढुङ्गेलजीले पनि मादल भन्नुभएको छ। विचार गरेर उत्तर दिनु होला। प्रश्न के छ त सुन्नु होला पहिले। मादल बादल भन्नुभएको छ। कुन दल कसैको हुँदैन? बादल भन्नुभयो बिजु देवीजीले।
गोविन्द पौडेलजीले बादल भन्नुभएको छ। उत्तर सही दिने प्रयास गर्दै हुनुहुन्छ। बादल भन्नुभएको छ। सरकारी मादल भन्नुभयो भने चाहिँ हुनसक्छ, किनभने सरकारी मादल कसैको पनि हुँदैन, सरकारको हुन्छ, कसैको नाममा हुँदैन। राज भाइले पनि बान्दल भन्नुभएको छ। बान्दल भन्ने त के रहेछ हौ? बिना नेपालजीले प्रश्न राख्ने दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ।
हजुर, धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अनिल आचार्यजीले बाद्याल बादल भन्नुभएको होला। कल्पना सैनीजीले पनि बादल भन्नुभएको छ। कुन दल कसैको हुँदैन? सही उत्तर अहिलेसम्म आएको छैन हाम्रो बिचमा र सही उत्तर दिने प्रयास गर्नुहोला। फेरि एकखेप एकछिन सोचेर उत्तर दिँदाखेरि सही उत्तर आफै आउनेछ र विचार गर्नुहोला। गोविन्द पौडेलजीले निर्दल,
निर्दल।
निर्दलीय पार्टी कसैको हुँदैन नि त, न त यताको न उताको, निर्दल। वाह,
सूर्यमण्डल। राज भाइले सूर्यमण्डल भन्नुभएको छ।
सूर्यमण्डल कसैको हुँदैन। वाह, उत्तर हजुरहरूले दिएको देख्दाखेरि यस्तो लाग्छ कि मतलब कहाँ आइएछ, कस्तो जग्गामा आइएछ जस्तो महसुस हुन्छ। सोच्दै नसोचेका उत्तरहरू आइपुग्छन् यहाँ। तारा गौतमजीले पनि बादल नै भन्नुभयो, निर्दल भन्नुभएको छ। कसैले नरिवल चाहिँ भन्नुभएको छैन अहिलेसम्म, धन्न। र हाम्रो बिचमा उत्तर आइसके, अब मलाई लाग्छ यहाँदेखि अरू उत्तर आउँदैनन् पनि होला। र के हुन्छ उत्तर भनिदिनु होला।
हजुर, यो प्रश्नको सही उत्तर हुन्छ बादल।
बादल रहेछ, मतलब उत्तर आइसकेको रहेछ, मैले चाहिँ नजानेको रहेछु क्यार।
हजुर।
बादल भनेर सर्वप्रथम दिनुभएको छ रन्जु कोइरालाजीले नै, उहाँले दुईटा उत्तर सही लगातार दिनुभएको छ।
हजुर, बादल हो।
यदि हजुर धार्मिक प्रश्नोत्तरीमा हुनुहुन्थ्यो भने हजुरको नाम लेखेर हजुर पुरस्कार विजेता पनि भइसक्नुहुन्थ्यो होला अहिलेसम्म। धेरै उत्तर जसले दिन्छ उहाँले पुरस्कार विजेता पनि हुनुभयो हाम्रो बिचमा अस्ति। र अहिले मैले यो केवल मनोरञ्जनमूलक कार्यक्रम भनेर मात्रै यिनीहरूमा मैले नाम नलेखेको, नभए सबैको नाम मैले लेख्ने थिएँ। बादल भनेर जसले जसले पनि उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र प्रिय दर्शकवृन्द, अब हाम्रो बिचमा केवल दुईटा प्रश्न हजुरहरूको बिचमा राख्नेछौँ र 22वटा प्रश्न राखेर हामीले आजको यो कार्यक्रमलाई यहीँ विश्राम गराउनेछौँ। र प्रश्नकर्ता महोदयजीलाई अनुरोध गर्छु अब दुईटा प्रश्न राख्नुहोला। र कस्ता प्रश्न राख्नुहुन्छ त अब दुईटा हजुरको मर्जीमा छ, राख्नुहोला। एउटा प्रश्न कस्तो छ?
हजुर, म 21 नम्बर प्रश्न राख्दैछु। कुन यारसँग ठट्टा गर्न हुँदैन? कुन यारसँग ठट्टा गर्न हुँदैन?
कुन यारसँग ठट्टा गर्नु हुँदैन?
हजुर।
कस्ता कस्ता उत्तर आउलान् भन्ने डर लागिरहेको छ क्या मलाई चाहिँ। हाम्रा दर्शक वृन्दहरू यस्ता हुनुहुन्छ नि, कहाँबाट के सोचेर उत्तर ल्याउनुहुन्छ मलाई अब त सोचेकै हुँदैन, हाम्रो दिमागले त्यहाँ पुगेकै हुँदैन। अब यहाँ प्रश्न गर्नुभएको छ, कुन यारसँग ठट्टा गर्नु हुँदैन?
हजुर। ठट्टा गर्नु हुँदैन।
र रन्जु कोइरालाजीले हतियार भन्नुभएको छ। उत्तर आउन थालेका छन्। र बिजु देवीजीले पनि हतियार भन्नुभएको छ। कुइयार पनि त हुन सक्छ, कुइयारसँग पनि त ठट्टा गर्न सकिँदैन, खानातिर लाग्नुपर्छ बरु ठट्टा गर्न किन लाग्नु कुइयारसँग। हतियार भन्नुभयो, बिहार भन्नुभएको छ, बियर भनेर हाम्रा टङ्क सुवेदी गुरुजीले भन्नुभएको छ बियर भनेर। राजु दाहालजी हजुर बल्ल आउनुभयो, हजुरलाई धेरै धेरै स्वागत गर्दछु। भोलिका हाम्रा प्रश्नकर्ता महोदयजी आएर यहाँ उत्तर दिनुभएको छ हतियार भनेर लामो आर लेख्नुभएको छ उहाँले, हजुरलाई धेरै धेरै स्वागत गर्दछु। र किशोर दाहालजीले पनि हतियार नै भन्नुभएको छ। सुनिता घिम्रे गौतमजीले पनि हतियार भन्नुभयो। कल्पना सैनीजीले पनि हतियार भन्नुभएको छ। तारा गौतमजीले न्यु इयर भन्नुभएको छ, न्यु इयरसँग ठट्टा गर्नु हुँदैन अरे। ठिकै छ। मिनु गौतमजी नमस्ते, नमस्ते काकी, स्वागत छ हजुरलाई। मिनु गौतमजीलाई चिन्नुभयो होला सविता रेग्मीजी?
हजुर, उहाँ त झन् मेरो दिदी हो। हजुर, मेरो दिदी हो त।
हजुर हजुर
हजुर, दिदीलाई धेरै धेरै नमस्कार छ है, यो जेदु माया पनि छ।
हजुर, हजुरहरूको चिन्जान रहेछ अगाडिबाटै। बिना नेपालजी हतियार होसियार होसियार भन्नुभएको छ एकजनाले।
मेरो दिदी हो।
बिना नेपालजीले होसियार होसियारसँग प्रश्न फेरि एकखेप गरिदिनु होला, ठट्टा गर्नु हुँदैन।
कुन यारसँग ठट्टा गर्न हुँदैन?
र सबैजनाले हतियार, कसैले न्यु यार, कसैले होसियार, कसैले बिहार भन्नुभएको छ। र सही उत्तर के हुन्छ होला? फायर पनि भन्नुभयो तुलाराम अधिकारीजीले, फायर। अरे गजबका उत्तर आउँदैछन्। म भन्दैछु नि, हाम्रा दर्शकवृन्दहरूले कस्ता कस्ता उत्तर दिनुहुन्छ, छक्क पर्ने खालका। र अब हामी अर्को प्रश्नपट्टि जानुभन्दा अगाडि यो प्रश्नको सही उत्तर भनिदिनु होला।
यो प्रश्नको उत्तर हुन्छ हतियार। जसले जसले हतियार भन्नुहुन्छ उहाँहरूको सही उत्तर हो।
हतियार। हजुर, रन्जु कोइराला छेत्रीजीले सही उत्तर भन्नुभएको छ सर्वप्रथममा हतियार भनेर। र सबैजनालाई जसले जसले पनि हतियार भन्नुभयो, प्यार भन्नुभएको छ गोविन्द पौडेलजीले। प्यारसँग मजाक गर्नु हुँदैन अरे, ठट्टा गर्नु हुँदैन अरे। प्यारसँग त ठट्टा गर्नुपर्छ त हजुर। के हजुरको प्यारसँग ठट्टा गर्ने भएर केही अबै भएको छ? हुनसक्छ त्यस्तो पनि, प्यारसँग पनि ठट्टा गर्नु हुँदैन कुनै कुनै क्षेत्रमा। र ठिकै छ, हजुरहरूले दिनुभएको उत्तर आफ्नो सोच विचारले जस्तो दिनुभयो त्यस्तै दिनुभयो। गलत उत्तर हुन्छ प्यार। गणेश गौतमजी सही उत्तर उहाँले भनिसक्नुभयो। र आजको यस कार्यक्रमको अन्तिम प्रश्न, गाउँ खाने कथाको अन्तिम प्रश्न हाम्रो बीचमा राख्न जाँदै हुनुहुन्छ सविता रेग्मीजीले। कस्तो खालको प्रश्न राख्नुहुन्छ त अन्तिम प्रश्न सुन्नुहोला र उत्तर दिने प्रयास सबैजनाले गर्नुहोला।
र आजको अन्तिम प्रश्न चाहिँ छ यस प्रकारको 22 नम्बर प्रश्न, एक भाइ जान्छ 100 भाइ आउँछ भनेको के हो?
हजुर, एक भाइ जान्छ 100 भाइ आउँछ
हजुर।
भनेको के हो? के रहेछ त हो? एक भाइ जान्छ 100 भाइ आउँछ भनेको। र हाम्रा दर्शकवृन्दहरूले अहिले यस्ता प्रश्न उत्तर दिनुहुन्छ नि, कन्फ्युज पारिदिनुहुन्छ तपाईँलाई पनि। एक भाइ जान्छ 100 भाइ आउँछ भनेर भन्नुभएको छ। जन्ती गएको त होइन। सुनिता गेम्रे गौतमजीले मकै भन्नुभएको छ। अर्जुन ढुङ्गेलजीले मकै रोपेको भन्नुभएको छ। केरा भन्नुभएको छ गोविन्द पौडेलजीले। गङ्गा कोटोला
गङ्गा कटुवाल हो उहाँको, उहाँ पनि मेरो सानीमा पर्नुहुन्छ।
कटुवाल, हजुर गङ्गा कटुवालजी, हजुर मकै नै।
हजुर, उहाँ मेरो सानीमा हो, उहाँलाई धेरै धेरै नमस्कार छ।
हजुर स्वागत छ हजुर गङ्गा कटुवालजी, हजुरलाई धेरै धेरै स्वागत गर्दछु स्वरचना साहित्य सङ्गमको यस कार्यक्रममा। मकै भनेर उत्तर दिनुभएको छ हजुरले। र देवराज गौतमजीले पनि मकै भन्नुभएको छ, काकाजीलाई पनि स्वागत गर्दछु। मिनु गौतमजीले पनि मकै भन्नुभयो, सरिता गौतमजीले पनि मकै नै भन्नुभएको छ, बिना नेपालजीले पनि मकै भन्नुभएको छ र तुलाराम अधिकारीले बिउ रोपेको भन्नुभएको छ, जेको पनि हुनसक्छ होइन। र कविता रिजालजीले पनि मकै भन्नुभएको छ। एक भाइ जान्छन् 100 भाइ, एक भाइ जान्छ 100 भाइ आउँछन् भनेको के हो भन्नुभएको छ। मकै रोपेको भन्नुभएको छ, एउटा रोप्दाखेरि 100वटा आउँछन् भनेर। र 34 जना अहिलेसम्म जोडिसक्नु भएको छ। सबैजनाले आफ्नो आफ्नो सोचले आफ्नो आफ्नो विचारले उत्तर दिने प्रयास गर्नुहोला। यो प्रश्नको उत्तर के हुन्छ त? 1 घन्टा 43 मिनट भइसकेको छ।
विजेता।
कविता रिजालजी मकै भन्नुभयो। राज भाइले पनि सयपत्री फुल भन्नुभएको छ। भानुभक्तजी मौरी भन्नुभयो। एक भाइ जान्छ 100 भाइ आउँछ, मौरी पनि हुनसक्छ नि, किनभने मौरीले काहीँ यदि त्यस्तो शिकारको केही गम पायो भने त्यहाँ गएर आफ्नो छत्तामा भन्छ, त्यहाँबाट नि एकजाक लिएर आउँछ। एक भाइ गएर 100 भाइ लिएर आउँछ। र कमिलो पनि हुनसक्छ, कमिलाले पनि काहीँ शिकार भेट्यो भने त्यसै गर्छ, एक भाइ जान्छ 100 भाइ आउँछ। र सही उत्तर अहिलेसम्म हाम्रो बिचमा आएको छैन होला, सही उत्तर दिने प्रयास गरिदिनु होला।
31 जना जोडिसक्नु भएको छ। आजको यस कार्यक्रमको गाउँखाने कथा कार्यक्रमको अन्तिम प्रश्न हो यो। एक भाइ जान्छ 100 भाइ आउँछन् भनेर प्रश्न गर्नुभएको छ र यहाँ उत्तर हाम्रो बिचमा धेरैजनाले दिइसक्नु भएको छ र यो प्रश्नको उत्तरपट्टि अब जाउँ होला, होइन?
हजुर, यो प्रश्नको उत्तर हुन्छ मकै। हजुर,
यो प्रश्नको सही उत्तर मकै नै हुन्छ र सर्वप्रथम कसले मकै भनेर उत्तर दिनुभएको छ भन्दा सुनिता घिम्रे गौतमजीले सर्वप्रथम मकै भनेर उत्तर दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि मकै भन्नुभयो उहाँलाई बधाई छ। र प्रिय दर्शकवृन्द, भोलि पनि यसै गरी हाम्रो बिचमा प्रश्नहरू लिएर हाम्रो बिचमा आउनुहुनेछ एकजना महाशय राजु दाहालजी र हजुरहरूलाई पनि यसरी नै आएर प्रश्नहरूको उत्तर दिनुहुन्छ भन्ने आशा गर्दछु। आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर हामीलाई कृतार्थ गर्न प्रश्नको कोसेली लिएर आउने सबिता रेग्मीजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु फेरि एकखेप। र परेको खण्डमा आउने दिनहरूमा पनि यस्तै कुनै अवसरमा हजुरलाई केही प्रश्नहरू अथवा कुनै पनि कार्यक्रमको लागि सङ्कोच नमानिकन हजुर यस कार्यक्रम।
हजुर नमस्कार छ। हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई संरचना साहित्य सङ्गमबाट मलाई अनुरोध गरेकोमा, मलाई चुनेकोमा हजुरहरूसँग पनि म धेरै धेरै कृतार्थ छु। यो गाउँखाने कथाको पहिलो प्रश्नोत्तर कार्यक्रममा मैले पनि यो पहिलो भाग लिएको हुँ र मैले भनाइमा केही मेरो भुल त्रुटि भएछ, प्रश्न गराइमा मेरो केही भुल त्रुटि भएछ भने हजुरहरू सबैसँग म माफी चाहन्छु।
हजुर, भुल त्रुटि त हजुर मसँग भएको छ। मैले कसैको नाम पढ्दाखेरि कसैको टाइटल मात्रै रहेछ भनेर पनि भने, तर मैले त्यो दुई तिन खेप पढ्दाखेरि पनि भट्टराई भट्टराई जस्तै देखेँ, तर नाम अर्कै रहेछ। म त्यस्तै अब पढ्दा पढ्दै गल्ती पनि हुन्छ र कोही कोही बेला आँखाले पनि भ्याउँदा रहन्छन्। केही छैन, मलाई लाग्छ हाम्रा दर्शकवृन्दहरूले अन्यथा नलिकन यी कुराहरूलाई नजरअन्दाज गर्नुहुन्छ र हामीलाई क्षमा गर्नुहुन्छ भन्ने आशा गर्छु र यसै गरी हाम्रो यस पेजमा सधैँ बनिराख्नुहुन्छ भन्ने र आशा गर्दै आजको लागि हामी यतिमै बिदा माग्छौँ र सबैजनालाई नमस्कार छ, शुभरात्रि छ, धन्यवाद, जय श्रीराम।
शुभरात्रि सबैजनालाई धन्यवाद, शुभरात्रि, जय श्रीराम।